ओके, यो पक्कै पनि यो 1 मन्थको मिटिङमा जुन हामी तरिकाले अगाडि बढिरहेछौँ होइन, त्यो हाम्रो अब हामीले यसलाई युटिलाइज गर्नुपर्ने हुन्छ। सो जुन एउटा मेक अ लिस्ट छ त्यो बनाउनु, प्लस हजुरले चाहिँ जुन तरिकाले मान्छेहरूसँग च्याटिङ गर्नुहुन्छ, कम्युनिकेसन गर्नुहुन्छ, उहाँहरूलाई मिटिङको लिङ्क पठाउनु, किनभने यो लेभलको ग्रोथ हजुरले अफलाइन मिटिङमा पाउन सक्नुहुन्न। हाम्रो जस्ट काम के हो त, लिङ्क पठाउने, त्यसपछि जुन हामी प्रेजेन्टर छौँ र प्रेजेन्टर तयार पनि हुनुहुन्छ, भइराख्नु भएको छ, किनभने एक महिनाको मिटिङमा उहाँहरूले सुन्दा सुन्दै सुन्दा सुन्दै आफै पनि होइन एउटा कन्फिडेन्ट आइसक्यो, त्यही कुरा त बोल्ने हो होइन। जे कुराहरू यहाँ देखाइरहेछ, जे स्लाइडमा भनिरहेछ, त्यही कुरालाई रिपिट गरेर त्यसको ब्रिफ गरिदिने हो भनेर दुई चारजना अब आउँदै हुनुहुन्छ भन्ने कुराहरू हामी सुनिरहेछौँ। भनेपछि हामी प्रेजेन्टेसन दिन्छौँ, प्रेजेन्टेसन सिधेपछि पोजिटिभ मान्छेले हजुरलाई आफै एप्रोच गर्छ, हजुरले पनि एप्रोच गर्नुहुन्छ र हजुरको चाहिँ त्यहाँबाट फलोअप र क्लोजिङको त्यहाँबाट हजुरले युटिलाइज गर्न सक्नुहुन्छ। तर हजुरको काम के हो त, 2 देखि 3 मिनट कुरा गरिसकेर मिटिङमा बोलाउने काम हो र त्यति गर्नुहुन्छ भने डेली एकजनामा एकजना आउँदै जाँदाखेरि 7 दिनमा अरू 30 दिनमा 10जना मात्रै पोजिटिभ हुनुभयो भने हजुरको यहाँबाट जुन छ त्यो बेनिफिट लिन सक्नुहुन्छ। किनभने हामीले 100 जनाले एक एकजना मात्रै बोलायो भने चाहिँ हामी 200 हुन्छ होइन। र यो तरिकाले हामी यो मिटिङहरूकोबाट फाइदा उठाउन सकिन्छ। र पक्कै पनि मैले यो भन्न जरुरी छैन, हजुरले सबैले जान्नु भएको छ मेक अ लिस्ट होइन, त्यो हामी सुनिरहेको कुरा हो। बट यति याद राख्नु, एउटा सर्वेमा भनेको छ जुन कुरा हामी लेख्छौँ नि त्यो लेख्ने बित्तिकै त्यसको जुन पावर छ 10% म्याक्सिमाइज हुन्छ, त्यसको 10% पोसिबिलिटी इन्क्रिज हुन्छ। र सर्वेमा भनिएको कुरा, किनभने जुन हाम्रो माइन्ड छ, एउटा कन्सियस माइन्ड एउटा सबकन्सियस माइन्ड, त्यो चिज चाहिँ सबकन्सियस माइन्डमा गएर रजिस्टर हुन्छ, जसले गर्दा चाहिँ हाम्रो एक्सनलाई प्रेरित गरिरहेको हुन्छ। सो कुनै कुनै कुरा हजुरको दिमागमा छ, प्लान बनाउनुहुन्छ, गोल बनाउनुहुन्छ भने लेख्ने बानी बसाल्नु, किन हामी सुनेको चिज दिमागमा राख्छौँ, बिर्सिन्छौँ, तर लेखेको चिज पर्मानेन्ट हुन्छ। लिस्ट बनाउनु, वाच गर्नु, भोलि म यो मान्छेलाई 8 बजे 9 बजेभित्र कल गर्छु, 2जना 3जनालाई कल गर्छु, अरू च्याटिङ गर्छु, बुझाउँछु, अरू मिटिङको लिङ्क पठाउँछु भनेर प्लान बनाउनु। त्यसपछि एक्सन भनेको 12 बजीको मिटिङमा 2 देखि 3 जना मध्ये एकजना आउँछ। मैले पनि धेरै टार्गेट लिएको छैन, मैले मेरो टार्गेट ठुलो छ तैपनि सुरुवात सानो हुनुपर्छ भनेर मैले डेली एकजनालाई बोलाइरहेको छु। अहिले मेरो फेसबुकमा हजुरले देख्न सक्नुहुन्छ, मैले एट्र्याक्सन मार्केटिङ गर्दैछु। मैले चाहिँ बिहान एउटा मोटिभेसनल फोटो हालिदिन्छु, त्यसो 12 बजे एउटा त्यही टाइपको पोस्टहरू हालिदिन्छु, त्यसपछि रिजल्ट राति होइन सोमेशको मैले 5000को आइडी लगाएँ अरू इन्कमको बारेमा हालिदिन्छु। त्यसपछि मान्छेले सोध्छ के हो यो, अनि मैले टक्क 1 बजेको मिटिङमा 12 बजेको मिटिङमा बोलाइदिन्छु। किनभने मैले उसलाई
नवीन सर अनम्युट गर्नु है, म्युट भएछ।
मैले पर्सनली कसैलाई टाइम दिँदाखेरि, कसैलाई बुझाउँदाखेरि त्यो अनिवार्य छ होइन, त्यो मान्छेको टाइम 12 बजे मिलेन भने त गर्नै पर्यो, त्यो मेरो एउटा कर्तव्य हो। बट उसको 12 बजेको टाइम मिल्छ, उहाँको मिल्छ भने मैले चाहिँ 12 बजे बुझाउँछु। त्यो टाइममा एकजना दुईजना बस्नुहुन्छ, त्यसपछि उहाँहरूलाई मैले यो मिटिङ सकेपछि कल गर्छु र उहाँहरूले नै रेस्पोन्स गर्नुहुन्छ। यसरी क्लोजिङ भइरहेको छ। भनेपछि अहिले हामी 100 जनासँग बस्दाखेरि मेरो त्यहाँ एक दुईजना मान्छे हुन्छ। भनेपछि हजुरले त्यही मैले एक दुईजना मान्छेलाई छुट्टै टाइम दिनु पर्यो भए मैले 98 जनालाई भेट्न सक्दैन थिएँ। भनेपछि यो जुम मिटिङको पावर बुझ्नुहोस् भन्न चाहन्छु होइन। जुम मिटिङमा एकदमै ठुलो पोटेन्सियल छ, यसमा हाम्रो ट्यालेन्ट जरुरी छैन। अफलाइन मिटिङ हुँदाखेरि हाम्रो आफ्नो ट्यालेन्ट पनि अलिकति भए पनि चाहिन्थ्यो होइन, हामीले पनि केही कुरा थपथाप गर्नु पर्थ्यो, त्यो मान्छेसँग टाइम लिँदाखेरि टेक्निक युज गर्नु पर्थ्यो। बट अहिले हामी केही गर्नु पर्दैन, मान्छे घरमा बसिरहेछ, सबजना फ्री छ। हामी जस्ट उहाँहरूलाई एउटा 12 बजेको मिटिङ होइन, सेयर प्लस डिजिटल फिल्डसँग जोडिएको छ, हजुरले यहाँबाट एउटा लगानीकर्ताको रूपमा अरू यहाँबाट एउटा बेनिफिट लिन सक्नुहुन्छ भनेर हामीले भन्दाखेरि उहाँहरू कोहीले नो भन्छ, कोहीले यस भन्छ। हाम्रो क्षितिज सरले भन्नुहुन्छ यदि हामीले कसैलाई प्लान दियो भने उसले के गर्छ त 50% चान्स यस पनि हुनसक्छ, 50% नो पनि हुनसक्छ। बट हामीले कसैलाई प्लान दिँदै दिएनौँ भने हाम्रो के हो त 100% नो नै हो। यो कुरा मलाई एकदमै मन परेको छ होइन सरको, र पहिला पनि मैले उहाँलाई यो कुरामा एकदमै एप्रिसिएट गरेको थिएँ। एकदमै सही कुरा हो, हामीले प्लान दिँदै दियो भने त 100% नो हो। कोही मान्छे आफै आएर तिमी यस्तो काम गर्दैछौ भने त आउँदैन, र हामीले भन्यो भने 50% यस 50% नो हुनसक्छ भने अब हामी 50%को रिस्क लिने कि 100%को रिस्क लिने, त्यो हाम्रो कुरा हो। र अब यो ब्याक अफिसको ट्रेनिङ हुँदाखेरि लामो हुन जान सक्छ होइन, र म चाहिँ अब क्षितिज सरलाई ब्याक अफिसको ट्रेनिङको बारेमा भन्न चाहन्छु। र आजको ट्रेनिङ मैले ठुलो गर्न चाहिनँ, अहिले हाम्रो यो टाइम एज युजुअल टाइम भएन होइन। एउटा चाहिँ हामी 12 बजेदेखि 8 बजे भन्दाखेरि कतिलाई थाहा पनि भएको थिएन। सो अब चाहिँ ब्याक अफिसको बारेमा हामी एकदमै डिपली बुझ्न जरुरी छ। हामी हप्ताको दुईटा जति मिटिङ गर्न प्रयास गर्छौँ ब्याक अफिसको बारेमा। हजुरको आफ्नो आइडी पासवर्डको जिम्मेवारी होइन, तपाईँको पासवर्ड चेन्ज गरेर हजुरले राख्न सक्नुहुन्छ। त्यो कुराको लागि क्षितिज सरले अब भन्नुहुनेछ।
Okay, thank you so much Naveen sir र सम्पूर्ण जुन हाम्रो टिमहरू हुनुहुन्छ सबैलाई चाहिँ welcome छ हाम्रो एउटा रात्रिकालीन तपाईँको डिजिटल जुम मिटिङमा। वास्तवमा हामी केही गर्न चाहन्छौँ र केही गर्दैछौँ भने तपाईँको चाहिँ हामीलाई बुझ्न सकिन्छ। किन भन्दाखेरि यो टाइम भनेको एउटा जुन हामी खाना खाएर रेस्ट गर्ने, टिभी हेर्ने बेलामा चाहिँ हामी केही कुरा सिक्न खोज्दैछौँ, केही कुरा बुझ्न खोज्दैछौँ भने चाहिँ यो एकदमै राम्रो कुरा हो होइन। जहिले पनि तपाईँको सिक्नु र बुझ्नु भनेको चाहिँ यो एकदमै तपाईँको चाहिँ राम्रो कुरा हो। भनेपछि हाम्रो जुन एउटा ग्रोथ छ, हाम्रो तपाईँको एउटा ग्रोथ हुनुको एउटा मेन तपाईँको रिजन चाहिँ एउटा लर्निङ पनि हुन्छ। भनेपछि त्यो कुरामा हामी छौँ भन्दाखेरि एकदमै खुसी लागिरहेको छ मलाई। लगभग 68 68 तपाईँको 9 हामी तपाईँको पार्टिसिपेट भइसकेका छौँ। धेरै तपाईँको म्यामहरूको चाहिँ खाना खाइसकेका छैन भन्ने तपाईँको चाहिँ मलाई मेसेज आइरहेको छ। त्यसको लागि हामी सेकेन्ड टाइम तपाईँको डेको टाइम ल्याएर फेरि तपाईँको हामीले यो ब्याकअप्सको ट्रेनिङ राख्छौँ। यो नै तपाईँको अन्तिम होइन, हामी स्टार्टिङ भर्खर तपाईँको हाम्रो सेकेन्ड डे हो ब्याकअप्सको ट्रेनिङ भने पछि कन्टिन्यू हुँदै गर्छ। त्यसले तपाईँ टेन्सन नगर्नु होला। पछि पनि तपाईँको चाहिँ हजुरले आज जतिसम्म म बुझाउने कोसिस गर्छु है, यदि बुझ्नु भएन भने क्वेसन गर्नु होला, यदि क्वेसन गर्दाखेरि नै बुझ्नु भएन भने फेरि नेक्स्ट टाइममा फेरि बुझिन्छ होइन। तपाईँको टेन्सन लिनुपर्ने कुरा केही छैन, हामी यहीँ छौँ। तपाईँको चाहिँ हामीले सिकाएर आयो भने त चटक्क छोएर तपाईँको चाहिँ पाखा लाग्ने होइन कि सबै तपाईँको चाहिँ हाम्रो कहाँ के के छ तपाईँको चाहिँ हामीले नै त्यो हेल्प गरेर तपाईँको चाहिँ गरे पनि कहाँ के के छ, कति आएको छ, कहाँ कति गयो, त्यो कुरा थाहा हुनुपर्छ है। तपाईँको चाहिँ सरले तपाईँको बिलिभ गर्नुहुन्छ, हामीलाई धेरैले बिलिभ गर्नुहुन्छ। तपाईँको चाहिँ लगभग लगभग मेरो तपाईँको ल्यापटपमा अहिले हेर्ने हो भने तपाईँको चाहिँ लगभग लगभग 100जनाभन्दा बढीको तपाईँको पासपोर्ट मेरो यहीँ सेभ छ भनेको धेरै मान्छेले हामीलाई बिलिभ गर्नुहुन्छ। तैपनि तपाईँको बिलिभ गर्दा गर्दै पनि उहाँहरूलाई एउटा कुरा के थाहा हुनुपर्छ भने चाहिँ मेरो कति इन्कम आयो, मेरो तपाईँको चाहिँ डेली कति आइरहेको छ होइन, मेरो आएको पैसा कहाँ कहाँ गयो, कति गयो, त्यो त लगभग थाहा त हुन्छ, त्यो पनि हामी डाटा कहाँबाट हेर्न सकिन्छ भन्ने कुरा चाहिँ थाहा भयो भने झन् सजिलो हुन्छ भन्ने हिसाबले चाहिँ हामीले यो तपाईँको ब्याकअप तपाईँको चाहिँ अफिसको कुराहरू गर्दैछौँ। हामीले सुरुमा तपाईँको यस्तो गाह्रो केही छैन है, हामीले मोबाइलमा तपाईँको चाहिँ ल्यापटपमा जहाँ पनि खोल्न सक्छौँ। तपाईँको चाहिँ नेट भएको ठाउँमा गएर हामीले यो कुराहरू गर्न सक्छौँ। हामीले नयाँ रजिस्टरदेखि लिएर पासवर्ड चेन्जदेखि लिएर हामीले कुन कुन फङ्सनले कुन कुन तपाईँको चाहिँ केले कसरी काम गर्छ भन्ने कुराहरू हामीले फोकस दिएर कुराहरू गर्नेछौँ। सुरुमा तपाईँको मैले कम्पनीको साइट हान्छु, खोल्छु www dot तपाईँको सोलम्याक्स ग्रुप है, solmaxgroup.com। तपाईँको त्यो गरेर हजुरले यो साइटमा तपाईँको चाहिँ गरेर चाहिँ हाम्रो लगइनको तपाईँको पेज आउँछ है। यहाँ तपाईँको लगइनको पेज आउँछ, यहाँ आइएमपी लगइन भनेर आयो। सरी, मेरो के पेज खोलेँ एकछिन है। ओके, तपाईँको हाम्रो आइएमपी लगइन भन्ने छ, यसमा क्लिक गर्नुहोला। तपाईँको आइएमपी लगइनमा हामीले तपाईँको सोलम्याक्स ग्रुपको जुन साइट खोलेको गएपछि हामीले आइएमपी लगइनमा क्लिक गर्छौँ। लगइनको एउटा यो पेज खोल्छ है। यसमा तपाईँको चाहिँ हामीले अब माथि तपाईँको यो माथि तपाईँको छ, यसमा चाहिँ हामीले तपाईँको चाहिँ युजर तपाईँको चाहिँ आइडी हाल्छौँ हामीले यहाँ है। तपाईँको यहाँ तपाईँको चाहिँ हामीले युजर नेम हाल्छौँ। युजर नेम तपाईँको चाहिँ कसको खोल्ने त भन्छ, जसको हामीले खोल्छौँ उहाँको युजर नेम हाल्छौँ। भनेपछि तपाईँको चाहिँ म एउटा तपाईँको आइडी खोल्छु, भनेपछि यस मनिषा तपाईँको भन्ने तपाईँको चाहिँ मैले यो युजर आइडी हालेँ र यो तपाईँको चाहिँ पासवर्ड भयो है। यो पासवर्ड त हामीले यहाँ युजर आइडी हाल्छौँ, युजर नेम है, जुन तपाईँको चाहिँ हामीले जुन एउटा युनिक तपाईँको चाहिँ राखेको हुन्छौँ हामीले होइन, आफ्नो नामभन्दा डिफ्रेन्ट डिफ्रेन्ट पनि हामीले राख्न सकिन्छ। हामीले तपाईँको मन लागेको कुरा, हामीलाई मनपर्ने कुराहरू राख्न सकिन्छ। यो त्यसरी तपाईँ राख्छौँ र यो राखेपछि हामीले चाहिँ लगइन तपाईँको चाहिँ पासवर्डमा हाल्छौँ, जुन हामीले पासवर्ड तपाईँको दिएका हुन्छौँ। यदि त्यो पासवर्ड थाहा छैन तपाईँको भने, तपाईँले चाहिँ बिर्सिनु भयो भने चाहिँ यो फर्गेट पासवर्डमा गएर तपाईँको हजुरले युजर नेम र तपाईँको यो मेल हालेर पनि पासवर्ड फर्गेट गर्न सक्नुहुन्छ।
र यो तपाईँको क्याप्चरमा चाहिँ हामीले यतापट्टि जुन तपाईँको यो MVE है GD जुन यतापट्टि यो तपाईँको चाहिँ यो पहिले पहिले तपाईँको ठाउँमा देखेको छ वाइट वाइट तपाईँको चाहिँ कलरमा होइन, यो कुरा हामीले क्याप्चरमा हाल्छौँ भनेपछि यो तपाईँको हालेपछि चाहिँ हामीले लगइन गर्नेछौँ। लगइन गरेपछि हाम्रो ब्याक अफिस खुल्छ है, हाम्रो तपाईँको चाहिँ भर्चुअल अफिस हाम्रो सबै थोक यहीँ हुन्छ होइन, तपाईँको चाहिँ सबै थोक यहीँ हुन्छ। यो हामीले खोल्छौँ है, यो खोल्यो। अब यहाँ तपाईँलाई ड्यासबोर्ड यसै देखिन्छ, तपाईँको सबै अप्सनहरू यसै देखिन्छ। सुरुमा तपाईँको हामीले एउटा my account भनेर देखिन्छ। यो my account भनेपछि हामीले तपाईँको चाहिँ हाम्रो प्याकेज कति किनेको छौँ, कुन प्याकेज किनेको छौँ भनेपछि सपोज मैले 25 किनेको छु भने चाहिँ स्मार्ट हुन्छ होइन, 50को छ भने रकी हुन्छ, तपाईँको चाहिँ 100को छ भने बेसिक हुन्छ होइन, तपाईँको चाहिँ यो 1000को हो त्यही भएर प्रिमियम देखाइरहेको छ भनेपछि तपाईँको यो 1000को प्याकेज उहाँले प्रिमियम देखाएको छ भनेपछि यसको ऱ्याङ्क त्यो उहाँ चाहिँ कुन ऱ्याङ्कमा पुग्नु भएको छ, हामी कुन ऱ्याङ्कमा त चाहिँ इन्डिपेन्डेन्ट तपाईँको मार्केटिङ पार्टनरमा चाहिँ आइएमपीमा पुगेको छौँ है। यो सुरुको तपाईँको चाहिँ my account भनेको यो भयो। लोयल्टी एकाउन्ट तपाईँको हामीले जहिले पनि भन्छौँ नि तपाईँको चाहिँ 175% आउँछ भन्दैन तपाईँको चाहिँ यो चाहिँ हाम्रो लगानीलाई प्लस 175ले मल्टिप्लाई गऱ्यो भने तपाईँको यो ओपन एकाउन्टमा गएर आएर बस्छ है। यो समथिङ तपाईँको 2000 तपाईँको चाहिँ बराबरको होला यो है। तपाईँको यो तपाईँको चाहिँ 2000 इन्टु हजुरले 175 गर्नुभयो भने तपाईँको 3,50,000 तपाईँको आउँछ है। अनि यो तल सेभिङ छ, सेभिङमा छ यो सेभिङ भनेको चाहिँ तपाईँको चाहिँ हाम्रो डेली आउने है, डेली आउने तपाईँको चाहिँ 1% को 15% हाम्रो तपाईँको सेभिङमा जान्छ। त्यो सेभिङमा तपाईँको आएको पछि यो चाहिँ एसएमजी टोकन हो यो चाहिँ है, हाम्रो तपाईँको चाहिँ यो आएको होइन। यसमा चाहिँ हाम्रो कसरी तपाईँको आउँछ भन्दाखेरि चाहिँ डेली 1% आउनेमा तपाईँको 15% र हाम्रो इन्कम जुन तपाईँको हाम्रो टिम बोनस, म्याचिङ बोनस, तपाईँको चाहिँ स्पोन्सर बोनसबाट हाम्रो एउटा इन्कम आउँछ, त्यो इन्कमबाट 25%को हाम्रो सेभिङमा काट्छ। त्यो सेभिङमा तपाईँको चाहिँ कुरा चाहिँ यो यहाँ आएर बस्छ होइन। अर्को यताबाट छ टोटल तपाईँको बोनसहरू चाहिँ, यसमा चाहिँ हामीले कति कमायौँ होइन, लास्ट विक कति कमायो र तपाईँ अहिलेसम्म कति कमायो भन्ने कुरा यहाँ देखिन्छ तपाईँको टोटल बोनसमा। र क्यास एकाउन्ट एकदमै तपाईँको बुझ्न पऱ्यो र एकदमै महत्त्वपूर्ण कुरा चाहिँ यो क्यास एकाउन्टमा छ है। तपाईँको चाहिँ हाम्रो क्यास एकाउन्टमा कति रुपियाँ छ, तपाईँको चाहिँ हामीले तपाईँको चाहिँ यो कमिसन कति आएको छ, लोयल्टीबाट हाम्रो डेली आउने कति आएको छ भन्ने कुरा चाहिँ हामीले यहाँ देखिन्छ। यो माथि COMM भनेको तपाईँको यो क्यास एकाउन्ट भयो है, यो क्यास एकाउन्ट तपाईँको हाम्रो चाहिँ कमिसनबाट आएको है। मैले तपाईँको स्पोन्सर गर्छु कसैलाई, कसैले तपाईँको चाहिँ मैले म्याचिङबाट टिम बोनसबाट आउँछ भनेपछि तपाईँको यो हाम्रो COMM देखिन्छ है। यो देखिन्छ भने यो लोयल्टी भनेको चाहिँ हाम्रो डेली 1% आउँछ, जुन तपाईँको डेली 1% आएको मध्येको चाहिँ 85%, जुन 85% तपाईँको छ हाम्रो क्यास एकाउन्ट जुन विथड्र गर्न मिल्ने पैसा तपाईँको चाहिँ यो लोयल्टीमा आएर बस्छ है। यो लोयल्टीमा चाहिँ 97 पोइन्ट तपाईँको चाहिँ 26 भएको छ यो एकाउन्टमा। तपाईँको चाहिँ यो लोयल्टी पोइन्ट चाहिँ मेरो 97.26 तपाईँको चाहिँ भएको छ यसमा तपाईँको लोयल्टी पोइन्ट है। यो अरू त धेरै आएको छ, त्यो त धेरै तपाईँको मैले कोड बनाएर युज गरिरहेको, तपाईँ विथड्र गरेर गरिरहेको छु होइन। अनि यता अर्को तपाईँको छ यो एसएमजी क्रेडिट्स भन्ने, एकदमै कन्फ्युजन चाहिँ यसमा छ। हामीले तपाईँको एसएमजी एकाडेमीबाट चाहिँ हामीले कोर्स किन्न सक्छौँ, कोर्स बाई गरेर हामीले स्टडी गर्न सक्छौँ भन्छौँ होइन। यो तपाईँको कुरा चाहिँ यहाँनिर हामीले तपाईँको युटिलाइज गर्न सकिन्छ। यो एसएमजी क्रेडिट्स भनेको चाहिँ हामीले लगानी गरेर बापत तपाईँको चाहिँ हामीलाई त्यो क्रेडिट्स दिन्छ र त्यो क्रेडिट्स बराबरको चाहिँ हामीले त्यो एसएमजी तपाईँको चाहिँ एकाडेमी गएर चाहिँ हामीले कोर्सहरू बाई गर्न मिल्छ। त्यो यसको पछि तपाईँको त्यो कसरी बाई गर्ने भनेर तपाईँलाई म देखाउँछु है। अब तपाईँको चाहिँ यो हाम्रो नेटवर्क पोइन्ट छ तपाईँको चाहिँ, यो चाहिँ हाम्रो टिममा कति तपाईँको चाहिँ बिजनेस आयो, कति तपाईँको चाहिँ लेफ्टमा कति बिजनेस भयो, राइटमा कति बिजनेस भयो होइन, त्यो हेर्ने तपाईँको चाहिँ यो भयो। हाम्रो यो TW छ तपाईँको चाहिँ अहिलेको यो प्रेजेन्ट तपाईँको विकमा चाहिँ 500को यता 500को एउटा आइडी एक्टिभ भएर रहेछ होइन। यता राइट लेफ्ट साइडमा, राइट साइडमा तपाईँको 50को भएर रहेछ, प्लस तपाईँको चाहिँ पहिला बिफोर तपाईँको चाहिँ यो विकभन्दा अगाडिको तपाईँको पिबीहरू चाहिँ 2300 तपाईँको चाहिँ 37 बाँकी छ यो आइडीमा है। तपाईँको यो राइट साइडमा चाहिँ मेरो हेभी लाइक भयो यो आइडीको होइन, यो भयो। तपाईँको my team तपाईँको चाहिँ हाम्रो टिमहरू देखिन्छ। यो टिममा चाहिँ डाइरेक्ट तपाईँको मेरो यो 5जना छ आइडीबाट, लेफ्टमा तपाईँको चाहिँ 6जना छ, राइटमा तपाईँको चाहिँ तपाईँको कति छ त 52जना छ। तपाईँले यसमा तपाईँको यो नेटवर्क पोइन्टमा हजुरले ठ्याक्कै क्लिक गर्नुभयो भने है, यसमा ठ्याक्कै क्लिक गर्नुभयो भने चाहिँ अर्को पेज खोल्छ। भनेपछि तपाईँको हाम्रो कुन कुन हप्तामा होइन, कुन कुन तपाईँको डेटमा चाहिँ बिजनेस कति कति आयो त होइन, सबै तपाईँको चाहिँ हामीलाई देखिन्छ यहाँ तपाईँको चाहिँ है।
तपाईँको चाहिँ यसमा यो छ नि तपाईँको चाहिँ 1000 पिबी यता आएर चाहिँ यता 500 आएको रहेछ, यतापट्टि 1000 आएको रहेछ, यतापट्टि 150 आएको रहेछ, यता 0 छ, यतापट्टि 25 छ, यतापट्टि 0 छ, यतापट्टि 50 छ होइन, यतापट्टि 1000 छ, यतापट्टि 25 छ, तपाईँको यतापट्टि 200 छ, यतापट्टि 0 छ, यतापट्टि 500 छ। भनेपछि यो हाम्रो कुन कुन तपाईँको डेटमा कति कति बिजनेस आएको छ होइन, र हाम्रो कति कति तपाईँको चाहिँ इन्कम आएको छ भन्ने कुरा पनि हामीले यहाँबाट हेर्न सकिन्छ है। एकदमै तपाईँको चाहिँ सबैको तपाईँको चाहिँ अब हाम्रो हिस्ट्री तपाईँको चाहिँ यहाँ हुन्छ क्या। यो तपाईँको चाहिँ कसैले यहाँबाट लाला कसैले त्यो सबै तपाईँ कुन ठाउँमा ट्रान्सफर भयो, कुन ठाउँमा तपाईँको चाहिँ गयो भन्नेको सबै हामी देखिन्छ। यो भयो। अब तपाईँको मैले यतापट्टि आएँ, तपाईँको चाहिँ यो नेटवर्क पोइन्ट भयो होइन, तपाईँको हाम्रो my account भइहाल्यो, तपाईँको लोयल्टी पोइन्ट। यदि हजुरले तपाईँको चाहिँ यो लोयल्टी पोइन्ट यसमा क्यास एकाउन्टमा हजुरले क्यास एकाउन्टमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ अर्को तपाईँको पेज खोल्छ है क्यास एकाउन्टमा। तर यसमा तपाईँको चाहिँ तिन चारवटा माथि देखिन्छ। तपाईँ यहाँनिर चाहिँ अर्डर, तपाईँको चाहिँ क्यास एकाउन्ट, लोयल्टी होइन, ओपन, तपाईँको सेभिङ, क्रेडिट तपाईँको चाहिँ भन्ने सबै देखिन्छ नि यसमा। हजुरले यो क्यास एकाउन्ट तपाईँको भनेको चाहिँ जुन तपाईँको काम गरेर हजुरले रिफर गरेर टिमबाट आएको इन्कमहरू सबै तपाईँको यहाँ देखिन्छ है। तपाईँको यसमा तपाईँको चाहिँ हजुरले कहाँ के लानुभयो, कति लानुभयो होइन, तपाईँको यहाँ देखिन्छ। तपाईँको चाहिँ कहाँबाट कहाँ कति सेन्ड गर्नुभयो। तपाईँको मैले यसबाट नेटवर्क बोनसबाट तपाईँको 75 आएको रहेछ। यो 75 तपाईँको चाहिँ हो तपाईँको चाहिँ यो महत्त्व तपाईँको 01मा मैले सेन्ड गरेँ होइन। तपाईँको यसरी तपाईँको चाहिँ हामीले कुन बेलामा कुन आइडीमा तपाईँ कति सेन्ड गरेको छौँ है, के के गरेको छौँ भन्ने तपाईँको कुराहरू चाहिँ हामीले सबै तपाईँको चाहिँ हामीले यहाँबाट हेर्न सकिन्छ। अर्को लोयल्टीमा हामीले गयो भने तपाईँको लोयल्टीमा हामीले क्लिक गऱ्यौँ भने चाहिँ तपाईँको चाहिँ लोयल्टीमा हामीलाई कति कति आएको छ दिने होइन, कति कति आइरहेको छ र मैले कहाँ कहाँ युज गरेँ भनेको सबै हामीले यहाँ देखिन्छ तपाईँको लोयल्टीमा। तपाईँको यहाँ हजुरले डेट तपाईँको चाहिँ अलिकति म जुम गर्छु यसलाई। तपाईँको चाहिँ यो तपाईँको चाहिँ आजको डेटमा तपाईँको 6 महिना तपाईँको चाहिँ यो जुन 10 तारिकमा चाहिँ 10 तारिकमा तपाईँको चाहिँ हाम्रो कति आएर छ लोयल्टीमा, सोर्स लोयल्टी भयो होइन, एमाउन्ट तपाईँको चाहिँ 8.5 है। यो चाहिँ 1000 तपाईँको डलरको तपाईँको 10% भनेको कति, 1% कति हुन्छ त तपाईँको $10 हुन्छ। $10को तपाईँको चाहिँ 85% कति हुन्छ त तपाईँको चाहिँ यो 8.5 चाहिँ यहाँ हामीलाई लोयल्टीमा आएर बस्यो। दिनदिन तपाईँ यसरी सबै आएर बस्छ तपाईँको हाम्रो। र यसमा तपाईँको यसमा यो तपाईँको 2000 तपाईँको 21 को 6 तपाईँको 4 तारिकमा तपाईँको मैले चाहिँ 100 बराबरको चाहिँ मैले एउटा गिफ्ट कोड तपाईँको बनाएर मैले तपाईँको अर्को नयाँ आइडी तपाईँको चाहिँ हालेको रहेछ। भनेपछि हामीले कहाँ कहाँ युज गऱ्यौँ, कति कति तपाईँको सबै तपाईँको डाटा छ। तपाईँको यहाँनिर यो एउटा पेज भयो, 2 पेज, 3 पेज, 4 5 6 7 8 9 होइन। तपाईँको चाहिँ लास्ट तपाईँको म हेर्छु कति पेजसम्म पेज रहेछ भनेको सबै तपाईँको हाम्रो स्टार्टिङदेखि जुन दिनदेखि तपाईँको कम्पनीले हामीलाई हालेको छ त्यो दिनदेखि तपाईँको सबै डाटा हुन्छ यहाँ हामीसँग है। तपाईँ कहीँ जाँदैन, यो सबै हाम्रो ब्याक पेजमा हुन्छ। 11 पेज सबै लगभग 11 पेजसम्म रहेछ मेरो यो तपाईँको यो डाटाहरू सबै आएको हिस्ट्री, तपाईँ कुन बेला कति आयो, कुन डेटमा कति आयो होइन, कहाँबाट कति आयो, सबै तपाईँको हामीले चाहिँ यसरी हेर्न मिल्छ तपाईँको चाहिँ लोयल्टी एकाउन्ट। अब यो ओपन एकाउन्ट तपाईँको भनेको चाहिँ हामीले जुन प्याकेज बाई गरेको है, तपाईँको चाहिँ कुन कुन डेटमा चाहिँ हामीले कुन प्याकेज बाई गरेको भन्नुहुन्छ। यहाँ तपाईँको हामीले हेरौँ, तपाईँको चाहिँ 3 महिना 17 तारिकमा, 3 महिना 17 तारिकमा तपाईँको चाहिँ यहाँ तपाईँको चाहिँ यति लगभग यो त 43,250 भनेको लगभग 250को रहेछ है। तपाईँको 19 तारिकमा तपाईँको 250को रहेछ होइन। 31 तारिकमा तपाईँको चाहिँ 500 डलरको रहेछ होइन। तपाईँको अर्को तपाईँको 4 तारिकमा, 4 महिना 4 तारिकमा तपाईँको चाहिँ 1000को प्याकेज बाई गरेको छ भने तपाईँको चाहिँ 2000 टोटल भयो होइन। यसरी हुन्छ। यो यताबाट तपाईँको यो ओपनभन्दा यतापट्टि राइटमा चाहिँ एउटा सेभिङ एकाउन्ट भन्ने छ, यसमा हजुरले क्लिक गर्नुभयो भने तपाईँको चाहिँ हजुरको सेभिङमा जुन डेली 1% आउनेको 15% है, डेली 1% आउनेको 15% र तपाईँको चाहिँ हाम्रो इन्कमबाट आउनेको 25% जुन तपाईँको आउँछ त्यसको तपाईँको चाहिँ लोयल्टी पोइन्ट के अरे हामीले एसएमजी टोकन है, तपाईँको कति कति आयो, कुन डेटमा आयो भन्ने तपाईँ देखिन्छ। सपोज तपाईँको चाहिँ हामीले यहाँ हेरौँ, लोयल्टीबाट 1 पोइन्ट तपाईँको चाहिँ 5को आयो, रेट कति आयो त 0.17मा आयो, तपाईँको कति आयो त मलाई 8.7978 तपाईँको लोयल्टी आयो होइन। यो चाहिँ सबै लोयल्टीबाट आयो। तल हामीले तपाईँको सबै यो लोयल्टीबाट तपाईँको चाहिँ मलाई 85% हाम्रो लोयल्टी एकाउन्टमा आयो भने तपाईँको चाहिँ 15%को जुन सेभिङमा जान्छ यो यहाँ आएर हामीले तपाईँको चाहिँ एसएमजी टोकन आइसकेको छ। तपाईँको सबै तपाईँको चाहिँ एसएमजी टोकन हो मेरो है, यो आएको सबै तपाईँको भनेको यो पनि तपाईँको चाहिँ हाम्रो भइहाल्यो। भनेको तपाईँको चाहिँ मेन भनेको सेभिङ एकाउन्टमा हामीले हाम्रो लगानीको 1% आएको 15% र हामीले इन्कम गरेको तपाईँको चाहिँ 25%को चाहिँ यो सेभिङमा गएर हाम्रो बस्छ।
ओके, यो तपाईँको यो सबै सिद्धियो। अब क्रेडिट्समा तपाईँको त्यस्तो खासै केही पनि हुँदैन, हामीले यसमा बुझ्नुपर्ने कुरा केही पनि छैन। क्रेडिट्समा तपाईँको चाहिँ कुन कुन बेलामा कति तपाईँको कुराहरू आयो भन्ने कुराहरू मात्रै हो, यसमा केही छैन। अब हामी फेरि ड्यासबोर्डमा जान्छौँ है। हामीले यतापट्टि तपाईँको यो ड्यासबोर्डको यो my account, loyalty, total bonus, cash account, SMC credits, network point र my team तपाईँको यसको बारेमा हामीले बुझ्यौँ। भनेपछि अब यताबाट तपाईँको यतापट्टि लाइनै तपाईँको छ नि है, मोबाइलमा चाहिँ यस्तो हुन्छ, यो तिनवटा घरको हुन्छ, यसमा तपाईँको चाहिँ क्लिक गर्नुभयो भने यस्तो खुल्छ है, यो मात्र तपाईँको खुल्दैन। भनेपछि हाम्रो फर्स्टमा ड्यासबोर्ड यो खोलिसकेको छ, त्यो चाहिँ my profile है, my profile तपाईँको चाहिँ मैले गएँ भने हामीले त्यसपछि यसमा चाहिँ अब तपाईँको हाम्रो डिटेल तपाईँको सबै कुरा यसमा हुन्छ। प्रोफाइल तपाईँको यो भइहाल्यो होइन, यसमा मैले केवाइसी भइसकेको छ। हामीले पेमेन्टमा तपाईँको चाहिँ गयो भने त यो पछि कुरा गर्छु पेमेन्टको कुराहरू म। सेक्युरिटी जुन तपाईँको चाहिँ मेन भनेको चाहिँ सेक्युरिटीको कुरा आउँछ है। तपाईँको हामीले हाम्रो तपाईँको चाहिँ के भन्छ भने एउटा हाम्रो तपाईँको चाहिँ बुवा आमाले चाहिँ गाउँमा होइन, हाम्रो बुवा आमाले भन्दा पनि मेरो हजुरआमाले भन्नुहुन्थ्यो, तपाईँ आफ्नो खल्तीको तपाईँको चाहिँ को मुख बलले बाँध्नु, साथीलाई चोर नलाउनु, समथिङ के भन्नुहुन्थ्यो कि। भनेको चाहिँ हाम्रो सेक्युरिटी तपाईँको चाहिँ हाम्रो हातमै छ है। तपाईँको चाहिँ यहाँ नराम्रो नगर्ला, तपाईँको नराम्रो नहोला, त्यही पनि तपाईँको चाहिँ हामी आफै सेक्योर भएर बस्यो भने आनन्द भयो नि त भनेको यो तपाईँको सिस्टम हुन्छ। हामीले तपाईँको चाहिँ सपोज हजुरलाई तपाईँले पासवर्ड तपाईँको हामीले आइडी क्रिएट गऱ्यो होइन, त्यो पासवर्ड मलाई पनि थाहा भयो भनेपछि हजुरले तपाईँको त्यो आइडी लगइन गरेर चाहिँ आफै पासवर्ड चेन्ज गर्न सक्नुहुन्छ है। त यो प्रोफाइलमा जानुहोस्, my profile जानुहोस्, प्रोफाइलमा गएर तपाईँको चाहिँ सेक्युरिटीमा क्लिक गर्नुहोस्, तपाईँको यसमा चाहिँ चेन्ज पासवर्ड हुन्छ। सुरुमा तपाईँको यसमा ओल्ड पासवर्ड जुन तपाईँको चाहिँ अगाडि हामीले तपाईँको बनाएको छ त्यो पासवर्ड हान्नुहोस्। सेकेन्ड तपाईँको चाहिँ यो न्यू पासवर्डमा नयाँ पासवर्ड हान्नुहोस् र त यही पासवर्ड हानेको पासवर्डै तपाईँको चाहिँ कन्फर्म पासवर्डमा हाल्नुहोस् है। अनि त्यसपछि चेन्ज तपाईँको चाहिँ गरेपछि हजुरको चेन्ज हुन्छ। अब यो तपाईँको चाहिँ म चाहिँ यो लगइन पासवर्ड भयो, यतापट्टि तपाईँको चाहिँ यो लगइन पासवर्ड भयो, यो चाहिँ हामीले ब्याक अफिस तपाईँको चाहिँ छिर्दाखेरि लगइन गर्ने पासवर्ड भयो होइन। तपाईँको यतापट्टि तपाईँको छ अर्को तपाईँको चाहिँ ट्रान्जेक्सन पासवर्ड, मेन तपाईँको सेभ हुनुपर्ने र मेन तपाईँ अलिक गाह्रो खालको है, मान्छेले गेस गरेर तपाईँको चाहिँ हाम्रो बानी के हुन्छ भने तपाईँको रामको पासवर्ड राख्यो भने राम @123 होइन, श्याम @123 त्यो बानी हुन्छ। यो लगइन पासवर्ड त्यो राखे तापनि तपाईँको चाहिँ ट्रान्जेक्सन पासवर्ड चाहिँ त्यो नराख्नु होला, अलिकति गाह्रो खालको राख्नु होला। तपाईँको चाहिँ ट्रान्जेक्सन पासवर्ड यदि तपाईँको सजिलो छ भने चाहिँ तपाईँलाई त्यो थाहा भयो भने तपाईँको पैसा सिद्धियो होइन। त्यो कसै तपाईँको चाहिँ गलत नियत भएको मान्छेको हातमा पऱ्यो भने है, यदि तपाईँको चाहिँ अब सबै तपाईँको त्यो राम्रो मान्छे छ भने त्यो समस्या भएन। तपाईँको चाहिँ मेन चाहिँ ट्रान्जेक्सन पासवर्ड हामीले एकदमै तपाईँको राम्रोसँग गर्नु पऱ्यो। यो ट्रान्जेक्सन पासवर्ड तपाईँको मसँग थाहा छैन भने पनि तपाईँको चाहिँ मैले यहाँ रिसेट ट्रान्जेक्सन पासवर्ड भनेर तपाईँको यसमा क्लिक छ यतापट्टि, यहाँ माथि तपाईँको यसमा क्लिक गऱ्यो भने चाहिँ हाम्रो मेलमा एउटा लिङ्क जान्छ, त्यो लिङ्कमा क्लिक गरेर तपाईँले चाहिँ एउटा न्यू पासवर्ड सेट गर्न मिल्छ है। तपाईँको चाहिँ यो ट्रान्जेक्सन पासवर्ड यो भयो। तपाईँको चाहिँ अब हाम्रो सेक्युरिटी तपाईँको चाहिँ हाम्रो खल्तीको तपाईँको चाहिँ मुख बाल्न बन्द बलियो भएपछि होइन, तपाईँको साथीलाई तपाईँको चोर पनि लानु परेन, चोरी पनि हुँदैन नि त। त्यो भएर चाहिँ यो एकदमै तपाईँको प्रोफाइलमा गएर पासवर्ड तपाईँको चेन्ज गर्ने कुरामा चाहिँ तपाईँहरूले एकदमै सिक्न पर्ने छ। माई प्रोफाइलमा जानुहोस्, त्यहाँ क्लिक गर्नुहोस्, यतापट्टि तपाईँको चाहिँ यो चेन्ज पासवर्डमा यो लगइन पासवर्ड हो, यो चेन्ज नगरेर केही फरक पर्दैन। यो ट्रान्जेक्सन पासवर्ड त भनेको तपाईँको तपाईँले कोही कतैले तपाईँको कतै मान्छेलाई चाहिँ पैसा ट्रान्सफर गर्नुभयो भने चाहिँ यो पासवर्ड चाहिन्छ है। यो ट्रान्जेक्सन पासवर्ड बिना यहाँबाट एक रुपियाँ पनि तपाईँको चाहिँ बाहिर ननिस्किन सक्दैन, भनेपछि यति सेक्योर सिस्टम छ है तपाईँको। त्यो भएर चाहिँ यो ट्रान्जेक्सन पासवर्ड चाहिँ एकदमै सेभ गर्नु होला। ओके, यो पनि भयो हाम्रो। र तपाईँको अर्को तपाईँको छ हाम्रो my network. My network भनेको चाहिँ हाम्रो टिममा अघि हामीले त अगाडिबाट तपाईँको हाम्रो अगाडि तपाईँको चाहिँ कति कति छ भन्ने हेऱ्यौँ होइन, हाम्रो कसको मुनि को छ र कहाँ कहाँ के छ तपाईँको चाहिँ भन्ने कुरा हेर्नको लागि चाहिँ हामीले माई नेटवर्कमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ लेफ्टमा को को छ, राइटमा को को छ होइन, सबै तपाईँको कुरा चाहिँ हामीले यहाँबाट देख्न सकिन्छ। तपाईँको चाहिँ यतापट्टि के छ त राजन 21 भयो, यतापट्टि तपाईँको चाहिँ किङ नेपाल तपाईँको 01 भयो होइन, किङ नेपाल कन्दरा तपाईँ 81 होइन, किङ नेपाल तपाईँको चाहिँ 11 है, तपाईँको सबै तपाईँको चाहिँ टिमहरू लेफ्टमा र राइटमा। अब तपाईँको मैले कोही मान्छेलाई नयाँ मान्छे जोइनिङ गर्न पऱ्यो भने होइन, तपाईँ कोही मान्छे जोइनिङ गर्न पऱ्यो, म अरूलाई भन्दैन, म आफै गर्छु भनेर भन्नु तपाईँहरूले सक्नुहुन्छ। त्यो तपाईँको छ भने चाहिँ हामीले कताबाट जोइन गर्ने है, तपाईँले फर्स्ट यतापट्टि हजुरले यहाँ चाहिँ फर्स्ट एभाइलेबल पोजिसन लेफ्ट है, यतापट्टि के छ फर्स्ट एभाइलेबल पोजिसन राइट होइन। हाम्रो तपाईँको दुईवटा विङ हुन्छ, तपाईँको त्योभन्दा तपाईँको थर्ड विङ हामीले खोल्न पर्दैन होइन, तपाईँको दुईवटा तपाईँको चाहिँ मात्रै हाम्रो।
लेख हुन्छ होइन। अब तपाईँले चाहिँ त्यो मान्छे कसको टिम हुनुहुन्छ र कहाँ जोइन गर्ने भन्ने हुन्छ होइन। तपाईँको त्यहाँ गएर चाहिँ हजुरले लेफ्टमा जोइन गर्ने लेफ्टमा क्लिक गर्नु पऱ्यो होइन, राइटमा गर्ने भने राइटमा क्लिक गर्नु पऱ्यो है। अब तपाईँलाई त्यो थाहा छैन, तपाईँको लेफ्ट राइट तपाईँ थाहा छैन, त्यो मान्छेको युजर नेम थाहा छ भने पनि तपाईँले चाहिँ त्यो गर्न सक्नुहुन्छ। सपोज तपाईँ युजर नेम तपाईँ यहाँ चाहिँ हामीले टाइप गर्ने हुन्छ, तपाईँको चाहिँ मैले KNEPAL तपाईँको 1 है, मैले यो साइज सर्च गरेँ भने तपाईँ ठ्याक्कै तपाईँको चाहिँ के नेपाल 1 को तपाईँ ठाउँमा गएर बस्छ तपाईँको है। तपाईँ के नेपाल 1 आयो नि त यहाँ होइन, तपाईँको यहाँ आयो। अब सायद तपाईँको चाहिँ म नयाँ मान्छे जोइन गर्छु भनेर तपाईँको सोच्नुहुन्छ भने हजुर तपाईँको चाहिँ यो न्यू तपाईँको चाहिँ एड न्यू भन्नेमा क्लिक गर्नुहोस् है। यो एड न्यू भन्नेमा क्लिक गर्नुहोस्। त्यो तपाईँको क्लिक गर्ने बित्तिकै अर्को न्युज तपाईँको चाहिँ एउटा पेज खोल्छ है। यो पेज खोल्छ। यो पेजमा तपाईँको चाहिँ यसमा जे जे भनेको तपाईँको जे जे भनेको त्यो चाहिँ हाल्ने, अरू केही हाल्नु हुँदैन। फर्स्ट नेम है, लास्ट नेम त्यो थाहा छ, इमेल एड्रेस, कन्फर्म इमेल होइन, युजर नेम तपाईँको चाहिँ मैले चाहिँ अघि के हाने त के नेपाल 1 हाने नि, तपाईँहरूले चाहिँ अब सपोज तपाईँको राम 1 होइन, तपाईँको एभरेस्ट 1, काठमाडौँ 2 होइन, जे युजर नेम तपाईँ हजुरलाई फेभरेट तपाईँको चाहिँ एउटा आफ्नै मनपर्ने एक्टरको नाम, मनपर्ने तपाईँको चाहिँ होइन ठाउँको नाम, मनपर्ने तपाईँ आफ्नो मान्छेको नाम, जुन पनि तपाईँको राख्न सक्छ हजुरको युजर नेममा चाहिँ है। युजर नेममा तपाईँको चाहिँ हाम्रो नागरिकतामै भएको नाम राख्नु पर्दैन, यो तपाईँको फर्स्ट नेम र लास्ट नेममा चाहिँ हजुरको नागरिकता भएको नाम लेख्न पर्यो। कन्ट्री सिलेक्ट गर्नुहोस्, नेपाल हुनुहुन्छ नेपाल, इन्डिया छ भने इन्डिया, तपाईँको जुन जुन कन्ट्रीमा हुनुहुन्छ तपाईँको त्यो कन्ट्री सिलेक्ट गर्नुहोस् र तपाईँको चाहिँ मोबाइल नम्बर हाल्नुहोस्। मोबाइल नम्बरमा तपाईँ हालेपछि तपाईँको चाहिँ यो तिनवटा कुरामा चाहिँ एग्री गर्नु होला है। I agree तपाईँ to business term and condition, I agree तपाईँको चाहिँ IMP term and condition, I agree तपाईँको चाहिँ the private तपाईँको चाहिँ प्राइभेसी पोलिसी भन्नेमा यो तिनवटामा तपाईँको एग्री गरेर चाहिँ हजुरले सबमिट गर्नुभयो भने काम सिद्धियो। यो तपाईँको सबमिट गर्ने बित्तिकै तपाईँको चाहिँ हजुरको मेलमा है, हजुरले तपाईँको माथि जुन मेल हालेको छ नि तपाईँको चाहिँ यो तपाईँको चाहिँ माथि मेल छ, यसमा मेल हाल्ने ठाउँमा यो तपाईँको इमेल हाल्ने ठाउँमा चाहिँ जुन मेल हाल्नुभएको छ त्यो मेलमा एउटा लिङ्क जान्छ है। तपाईँको सोलम्याक्स तपाईँको चाहिँ ग्रुपबाट एउटा मेल जान्छ, त्यसमा एक्टिभ now भनेर आउँछ। त्यो एक्टिभ नाउमा क्लिक गर्नुभयो भने तपाईँको चाहिँ हजुरले पासवर्ड सेट गर्ने ठाउँ आउँछ है। तपाईँले लगइन गर्दा पासवर्ड लेख्न जान्छ, त्यो पासवर्ड तपाईँको चाहिँ त्यहाँबाट सेट गर्नु होला, त्यसपछि हजुरको आइडी बन्यो। अब त्यो बनिसकेपछि तपाईँले चाहिँ सपोज तपाईँको चाहिँ पासवर्ड तपाईँको चाहिँ आइडी बन्यो होइन, अब प्याकेज किन्न पऱ्यो होइन, त्यसको पछि म तपाईँको फेरि भन्ने छु है त। अब तपाईँको चाहिँ हामी यो भयो ट्रान्जेक्सन तपाईँको भनेको चाहिँ हामीले कुन बेलामा तपाईँको हामीले कति कति कहाँ कहाँ सेन्ड गऱ्यो भन्ने तपाईँको कुराहरू आउँछ। My network र तपाईँको मैले चाहिँ हाम्रो नयाँ आइडी हाल्नु पनि मैले भने है, तपाईँको यो चाहिँ ट्रान्जेक्सनमा चाहिँ हामीले कुन कुन ठाउँमा कति कति तपाईँको चाहिँ सेन्ड गऱ्यो भनेर तपाईँको चाहिँ यहाँनिर आउँछ। ओके, अब सबमा आयो है। अब हामीले तपाईँको प्याकेज, अब हामीले आइडी त बनायौँ, तपाईँको हामीले चाहिँ कसरी एक्टिभ गर्ने त, कसरी सेयर किन्ने, कसरी तपाईँ लोयल्टी पोइन्ट किन्ने भन्ने आउँछ नि। भन्दा यसमा चाहिँ हामीले चाहिँ यो सबमा क्लिक गर्नुहोस्। सबमा क्लिक गरेपछि यस्तो पेज खोल्छ है, यस्तो पेज खोल्छ। त्यसमा तपाईँको हजुरले तपाईँ यसमा चाहिँ प्याकेजमा क्लिक गर्नुहोस्। प्याकेजमा क्लिक गर्ने बित्तिकै तपाईँको यस्तो एउटा पेज खोल्छ। यसमा तपाईँको चाहिँ स्मार्ट, रकी होइन, बेसिक, तपाईँको यस्तो सबै अप्सन आउँछ। यसमा तपाईँको अब तपाईँले कति लगानी गर्ने त, सपोज तपाईँको चाहिँ 25 छ भने 25मा क्लिक गर्नु पऱ्यो होइन, तपाईँको 100मा क्लिक गर्नु पऱ्यो, 250मा 250 क्लिक गर्नु पऱ्यो। जति तपाईँको चाहिँ हाम्रो प्याकेज किन्छौँ त्यसमा हामीले क्लिक गर्न पऱ्यो। त्यो तपाईँको भएपछि हामीले चाहिँ एउटा सपोज मैले प्रिमियम प्याकेजको हाल्दैछु भने चाहिँ प्रिमियममा क्लिक गऱ्यौँ हामीले। प्रिमियममा तपाईँ क्लिक गरेपछि लास्ट तपाईँको चाहिँ हामीले चाहिँ यो नेक्स्ट भन्नेमा है, यो नेक्स्ट तपाईँको भन्नेमा पनि तपाईँको क्लिक गरेपछि हाम्रो नयाँ पेज खुल्छ। अब यसमा तपाईँको चाहिँ हामीले के भन्छ त, केबाट पेमेन्ट गर्ने भन्छ है। तपाईँको चाहिँ हामीले केबाट पेमेन्ट गर्ने भन्छ। यसमा तपाईँको हामीले चाहिँ ब्याङ्कबाट गर्ने कि एसएमजी टु तपाईँको हाम्रो आफ्नै कम्पनीको क्रिप्टो करेन्सीबाट गर्ने कि होइन, सोलम्याक्स क्यासबाट गर्ने कि है, क्रेडिट कार्डबाट गर्ने कि क्रिप्टो कोइनबाट गर्ने कि प्रफेट मनीबाट गर्ने कि तपाईँको चाहिँ गिफ्ट कोडबाट गर्ने भन्ने हुन्छ। तपाईँको यसमा हजुरलाई म भन्छु ब्याङ्क भनेको ब्याङ्क भइ नै हाल्यो है, ब्याङ्क भनेको ब्याङ्क तपाईँको भइ नै हाल्यो, तपाईँको त्यसमा अब के हामीले केही पनि गर्न परेन। अब तपाईँको चाहिँ एसएमजी टू भनेको, एसएमजी टू भनेको चाहिँ हाम्रो कम्पनीको आफ्नै तपाईँको चाहिँ क्रिप्टो करेन्सीको तपाईँको त्यो हो, त्यसबाट हामीले पेमेन्ट गर्न सक्थ्यौँ। सोलम्याक्स क्यास भनेको चाहिँ हामीले रिफर गर्दाखेरि तपाईँको चाहिँ हामीले त्यसमा अब तपाईँको लोयल्टी आउँछ नि त्यो, त्यसबाट तपाईँको चाहिँ हामीले पनि अर्को नयाँ आइडी बाई गर्न सक्यो। अर्को तपाईँको चाहिँ क्रेडिट कार्ड, त्यो तपाईँहरूलाई थाहा छ होइन, त्यो चाहिँ क्रिप्टो कोइन है, क्रिप्टो कोइन र प्रफेट मनी र तपाईँको चाहिँ गिफ्ट कोडबाट हुन्छ। अब सपोज तपाईँको चाहिँ सबैमा तपाईँ अप्सन हाम्रो छ जुनबाट गरेको हुन्छ, तपाईँको हामीले चाहिँ हजुरलाई तपाईँको चाहिँ सोलम्याक्स क्यास अथवा गिफ्ट कोड तपाईँको चाहिँ हामीले दिन्छौँ, तपाईँहरूले त्यसबाट गर्न सक्नुहुन्छ।
होइन। त म चाहिँ आफै गर्छु क्रिप्टो कोइन, म क्रिप्टो करेन्सी मसँग छ भनेर सोच्नुहुन्छ भने चाहिँ हजुरले यो क्रिप्टो कोइनमा क्लिक गर्नु होला है, क्रिप्टो कोइनमा क्लिक गर्नु होला। क्लिक तपाईँको गर्ने बित्तिकै तपाईँको त्यहाँ अप्सन आउँछ पे युजिङ कोइन, तपाईँको चाहिँ पेमेन्ट भन्ने क्लिक गर्नुहोस्। ओके, अब तपाईँको यो एउटा पेमेन्ट तपाईँको चाहिँ एउटा पेज खोल्यो है। यसमा अप्सन धेरै छ, तपाईँको चाहिँ कुन चाहिँ कोइनबाट हामीले कुन चाहिँ क्रिप्टो करेन्सीबाट चुज गरेर पेमेन्ट गर्ने भन्छ। यहाँ तपाईँको बिटकोइन छ, लाइट कोइन छ होइन, बिटिसिबी छ होइन, तपाईँको बिटिटी भन्ने छ, डिजिबी भन्ने छ होइन, इएनटी भन्ने छ, तपाईँको चाहिँ धेरै तपाईँको कोइनहरू छ। भनेपछि तपाईँहरूलाई चाहिँ म के भन्छु भने तपाईँको चाहिँ हजुरले युएसडिटी अथवा तपाईँको चाहिँ लाइट कोइनलाई चुज गर्नुभयो भने चाहिँ ट्रान्जेक्सन फी एकदमै सस्तो हुन्छ। लाइट कोइन पनि एकदमै ट्रान्जेक्सन फी सस्तो छ। तपाईँको चाहिँ हजुरले यो ट्रोनबाट पनि गर्न सक्छ, ट्रोन पनि एकदम सस्तो छ, ट्रोनबाट पनि गर्न सक्नुहुन्छ। तपाईँको चाहिँ म चाहिँ के भन्छु भने जहिले पनि तपाईँको चाहिँ बाइनेन्सबाट पेमेन्ट गर्नुहोस् र तपाईँको चाहिँ BUSD अथवा तपाईँको चाहिँ USDT तपाईँको पेमेन्ट गर्नुभयो भने हजुरले तपाईँको पनि सस्तो पर्छ। सपोज तपाईँको चाहिँ पहिले BP20 Binance एक्सचेन्जको तपाईँको चाहिँ बाट गरेँ है, तपाईँको BSc तपाईँको चाहिँ बाट भनेको BNB भयो होइन, तपाईँको चाहिँ यो BUSD भनेको चाहिँ बाइनेन्स तपाईँको चाहिँ कोइन भयो, BUSDT भनेको तपाईँको त्यो भइहाल्यो। अनि चाहिँ यसमा तपाईँको मैले पेमेन्ट गर्छ भनेपछि यहाँ हामीले क्लिक गर्छौँ अथवा तपाईँको चाहिँ हाम्रो चाहिँ USDT भन्ने छ है, तपाईँ यसमा पनि गर्न सकिन्छ, BNB भन्ने पनि छ। यसमा कुनमा सस्तो हुन्छ र तपाईँको कोइन कहाँ छ भन्ने हुन्छ, त्यसमा तपाईँको चुज गरेर हजुरले तपाईँको चाहिँ कम्प्लिट चेकआउट गर्नु होला है। तपाईँको यो गर्ने बित्तिकै तपाईँको चाहिँ एउटा हजुरलाई कोइनको एड्रेस आउँछ, कोइनको यस्तै तपाईँको एउटा एड्रेस आउँछ, अब आउँछ खोल्छ है, बारकोड पनि स्क्यान पनि गर्ने पनि आउँछ, तपाईँको चाहिँ हाम्रो तपाईँको चाहिँ यो एड्रेस आउँछ। यहाँ तपाईँको हजुरले यहाँनिर एड्रेस भन्ने ठाउँमा तपाईँको देखाउँछ नि, यो सब ठ्याक्कै कपी गर्नु होला र तपाईँको चाहिँ हजुरले यो कोइन तपाईँको तपाईँलाई विथड्र गर्नु होला एक्सचेन्जबाट। सपोज तपाईँको हामीले चाहिँ यो क्रिप्टो करेन्सी नेपालमा कहाँबाट किन्ने त भन्ने कुरा आउँछ नि, भनेपछि हामीले बाइनेन्स भन्ने है, बाइनेन्स भन्ने एउटा एक्सचेन्ज छ, चाइनाको एक्सचेन्ज हो। यसले तपाईँको चाहिँ अहिले चाहिँ नेपालमा पनि तपाईँको क्रिप्टो करेन्सी किन्नलाई तपाईँको एउटा P2P मोडलबाट तपाईँको दिन्छ। तपाईँले चाहिँ यहाँ तपाईँको चाहिँ हजुरले तपाईँको देखाउनुहुन्छ, हजुर तपाईँको चाहिँ यो मिस्टर तपाईँको चाहिँ एमआर विश्व लाइट है भन्ने तपाईँको मान्छेले चाहिँ नेपालको डलर रेट है तपाईँको हामीले चाहिँ 125मा अहिलेसम्म डिल गरिरहेको छ भने चाहिँ उसले तपाईँको चाहिँ 127 पायो भने म दिन्छु भन्छ है। यसले तपाईँको 127 पायो भने म दिन्छु भन्छ। तपाईँको चाहिँ म कुन चाहिँ तपाईँको चाहिँ अलि बिस्ट तपाईँको चाहिँ 127 पोइन्ट तपाईँको चाहिँ 74 भनेको यो चाहिँ तपाईँको $1 बराबर चाहिँ 127 भनेको है। तपाईँको चाहिँ बिटकोइन 27मा आउने होइन कि तपाईँको चाहिँ हामीले डलर किन्दाखेरि चाहिँ $1 बराबर चाहिँ हामीले 127 रेट हामीले पाउने भयो। तपाईँको हजुरले यहाँनिर यसमा तपाईँको चाहिँ मिस्टर विश्व तपाईँको लाइटमा क्लिक गरेर यहाँ चाहिँ हजुरले बाई USD गरेर क्लिक गर्नुभयो भने पहिला हजुरले चाहिँ बाइनेन्सको एक्सचेन्जको लिस्ट एक्सचेन्जको तपाईँको आइडी बनाउनु पर्ने हुन्छ, त्यसपछि हुन्छ है। यहाँ तपाईँको चाहिँ आउँछ हजुरलाई कतिको किन्ने भन्ने आउँछ तपाईँको होइन। तपाईँको चाहिँ सपोज मैले 10,000को भनेर मैले इक्जाम्पल हालेँ है त, 25 तपाईँको चाहिँ थाउजन्डको भनेर इक्जाम्पल हालेँ। भनेपछि मलाई 25,000 चाहिँ 196.85 तपाईँको चाहिँ मलाई USDT आउने भयो। भनेपछि मैले बाई नाउमा क्लिक गरेँ भने तपाईँकोले चाहिँ मलाई ब्याङ्क नम्बर दिन्छ है। ब्याङ्क तपाईँको चाहिँ को आयो तपाईँको चाहिँ एकाउन्ट नम्बर दिन्छ ब्याङ्कको। त्यो ब्याङ्कमा तपाईँको मैले चाहिँ त्यसमा पैसा तपाईँको चाहिँ हालिदिएर स्क्रिनसट तपाईँको त्यसमा उसलाई सेन्ड गरेपछि के भन्छ त, उसले मलाई तपाईँको चाहिँ त्यो बराबरको तपाईँको चाहिँ क्रिप्टो करेन्सी हालिदिन्छ होइन। नेपालबाट हामीले यसरी पनि तपाईँको चाहिँ किन्न मिल्छ। या तपाईँले के भन्छ यहाँ तपाईँको चाहिँ मलाई इनबक्स गर्नु, तपाईँको मेरो वाट्सएप नम्बर यो भयो, तपाईँको 98 088316276 यो नम्बरमा तपाईँको चाहिँ वाट्सएप गर्नु, तपाईँको म तपाईँलाई ब्याङ्क नम्बर दिन्छु भन्छ। सबै तपाईँको मैले चाहिँ हेलो भने है त, मैले प्लिज यसरी नम्बर भनेर भने यो मिस्टिङ हामीले तपाईँको यसमा गरेर चाहिँ हामीले यसमा गरेर तपाईँको चाहिँ स्क्रिनसट तपाईँको चाहिँ मैले हालिदिएँ भने चाहिँ उसले मलाई तपाईँको चाहिँ हालिदिने भयो। यसरी पनि हामीले चाहिँ तपाईँको उसले ठ्याक्कै पठाएन है। तपाईँको के भन्यो, ओम भण्डारी है, तपाईँको चाहिँ एकाउन्ट नम्बर 00 तपाईँ 034017 यो भयो होइन, कौ ब्याङ्क भयो, ब्रान्च कलङ्की होइन। Please screenshot including your name and remarks है प्लिज भनेर भन्यो होइन। तपाईँको यसमा मैले तपाईँको चाहिँ यति 35,000 तपाईँको मैले सेन्ड गरेपछि चाहिँ मलाई तपाईँको चाहिँ क्रिप्टो करेन्सी हाम्रो वालेटमा हालिदिन्छ। यसबाट तपाईँको मैले फेरि प्याकेज पनि किन्न मिल्यो। अब यसबाट तपाईँको किन्दाखेरि चाहिँ अलिकति महँगो पर्छ है। तपाईँहरूलाई चाहिँ हामीले अहिले 125मा गरेका छौँ भने तपाईँको चाहिँ हाम्रो 1000को लागि तपाईँको चाहिँ 1000लाई तपाईँको चाहिँ हामीलाई चाहिँ लगभग 1,25,000 तपाईँको चाहिँ परेको थियो भने चाहिँ लगभग यसबाट हामीले गऱ्यो भने चाहिँ तपाईँको लगभग 1,35,000 समथिङ पर्छ है। यसबाट हामीले यसरी गर्दाखेरि चाहिँ अलिकति महँगो पर्छ, कस्टली पर्छ, ट्रान्जेक्सन चार्ज सबै गरेर। मैले यसलाई क्यान्सल गर्ने भएँ। I don't want to trade anymore, I don't need problem with seller payment method result in payment हुन्छ। अनि तपाईँको यो अदर रिटर्न गरेर तपाईँको मैले चाहिँ सबमिट गरेँ। मलाई अहिले तपाईँको चाहिँ कोइन चाहिएको छैन। तपाईँको चाहिँ मैले धेरैचोटि क्यान्सल गरिसकेको थिएँ, त्यही भएर मलाई ब्ल्याकलिस्टमा हाल्ला भन्ने टेन्सन भइसक्यो है। तपाईँको चाहिँ मैले चाहिँ सिकाउनको लागि मैले यसरी गरिरहेको छु मेरो एकाउन्टबाट तपाईँको। ओके हेर्नुहोस्, समस्या भएन। भनेपछि यो वेबाट चाहिँ हामीले तपाईँको सबै कुराहरू क्रिप्टो करेन्सी तपाईँकोबाट पनि हामीले यसमा चाहिँ हामीले प्याकेज बाई गर्न सक्ने भयौँ होइन। तपाईँको चाहिँ मैले अब मसँग क्रिप्टो करेन्सी भयो, तपाईँको चाहिँ मैले सेल पनि तपाईँको यसै गरी गर्न सक्छु है। तपाईँको चाहिँ मैले यहाँ तपाईँको चाहिँ गएर चाहिँ तपाईँको क्रिप्टो तपाईँको चाहिँ गरेमा चाहिँ हजुरले यहाँनिर P2Pमा तपाईँको P2P ट्रेडिङमा गएर गर्नुभयो भने चाहिँ यहाँ सेलिङ भएर आउँछ। तपाईँको चाहिँ म सेल गर्न तपाईँसँग क्रिप्टो करेन्सी छ, यहाँबाट इन्कम आएको छ, म तपाईँको अरू कसैलाई भन्दिनँ, म यहीँबाट सेल गरेर पैसा निकाल्छु भने पनि पाउनुभयो है। तपाईँले चाहिँ यसमा हजुरले यहाँ सेलमा क्लिक गर्नुभयो भने म चाहिँ यतिमा पाएँ भने म किन्छु भनेर बसिरहेको हुन्छ। मजाले तपाईँको त्यहाँ हेरेर बस्छ, उसलाई तपाईँको चाहिँ यो नम्बरमा हाल्दै भन्छ, तपाईँ त्यसमा हालिदिएपछि हामीलाई तपाईँको चाहिँ ब्याङ्कले हाम्रो ब्याङ्कमा पैसा आउँछ है। यतिसम्म त एउटा सुविधा चाहिँ भएको छ नेपालमा पनि है। अब तपाईँको के भने नेपाल पनि तपाईँको चाहिँ अब अलिकति राम्रो हुँदैछ भन्ने कुरा चाहिँ यहाँबाट पनि हामीले बुझ्न सक्छौँ। तपाईँले चाहिँ यहाँ सेलरमा तपाईँ क्लिक गर्नुभयो भने अलिकति नेट स्लो भइरहेको छ। नमस्कार, मेरो भोइस त आएको छ है?
पर्फेक्ट छ सर, पर्फेक्ट।
पर्फेक्ट छ सर, पर्फेक्ट।
ओके सर, तपाईँको हामीले चाहिँ यहाँ तपाईँको 100 यो अनिल विष्ट तपाईँ भने चाहिँ 125 पायो भने म किन्छु भन्छ। त यो कति बाँच्छ हेर्नु त, अघि तपाईँको उताबाट हामीले किन्दाखेरि कति भन्दा 127 भन्यो, हामीले बेच्न पर्दाखेरि चाहिँ तपाईँको 125 भयो भने चाहिँ 125.21 भयो भने चाहिँ म किन्छु भन्छ है। भनेपछि यही हो तपाईँको चाहिँ ट्रेडिङ, यही हो तपाईँको चाहिँ होइन पैसा कमाउने माध्यम यो पनि हो। तपाईँको एउटा सपोज तपाईँको मैले 125मा किनेँ होइन, 127मा बेचेँ भने त्यो दुइटै फाइदा भयो नि त, एउटा त त्यसै तपाईँको पनि पैसा कमाइरहेको हुन्छ। यो चाहिँ तपाईँको एउटा अलिकति गाह्रो छ, तपाईँको हामीले गरिराख्नु तपाईँको झ्याउ हुन्छ। योभन्दा तपाईँको अरू कामै गर्दा नै बरु बढी पैसा कमाइन्छ होला होइन। भनेको यो सबै तपाईँको सागर तपाईँको 01 तपाईँको अनिल विष्ट भन्ने, तपाईँको अपाचे भन्ने होइन, सबै तपाईँको चाहिँ म किन्छु है, मलाई तपाईँ यतिसम्म तपाईँको देश भने म किन्छु हेर तपाईँ बसेको मान्छेहरू है यिनीहरू तपाईँ सबै तपाईँको चाहिँ यसले कति किन्छु भन्छ तपाईँको चाहिँ म तपाईँको 4999 लगभग 5000 डलर म किन्न तयार छु भन्छ 125मा है। तपाईँले तपाईँ के भन्छ तपाईँको चाहिँ लगभग 1 10 100 हजार 10 हजार मतलब लगभग 70,000 तपाईँको 564 गरेर म किन्छु भन्छ यसले है। तपाईँसँग चाहिँ ल तपाईँको 20-25 लाखसम्म उसले किन्ने भयो है यो मान्छेले होइन। यसले तपाईँ कति दिन्छ तपाईँ यसले चाहिँ 9,938सम्म म किन्छु भन्छ है। यो तपाईँको चाहिँ अहिले तपाईँको चाहिँ 47,000 तपाईँको चाहिँ 145सम्म म किन्छु भन्छ भने चाहिँ यति धेरै किन्दो रहेछ है। हेर्नु नेपालमा पनि यत्रो डिमान्ड छ, तपाईँहरूले हेर्नु है। यहाँ तपाईँ क्रिप्टो करेन्सी तपाईँहरू इलिगल के भन्नुहुन्छ नि, यहाँ तपाईँको चाहिँ मान्छेले 50 लाख 60 लाख 1 करोडसम्मको म किन्छु हेरेर बसिरहेको छ यहाँ है तपाईँको है। यो तपाईँको यस्तो भयो सिस्टम होइन। ओके, हामी तपाईँको यसमा अब के आयो त, अब क्रिप्टो कोड गर्ने कुरा यो भयो। यदि मसँग गिफ्ट कोड छ होइन, गिफ्ट कोड तपाईँले चाहिँ मैले दिएँ भने चाहिँ यसमा गिफ्ट कोडमा क्लिक गर्नुहोस्। गिफ्ट कोड तपाईँ क्लिक गरेपछि तपाईँको हजुरलाई चाहिँ एउटा गिफ्ट कोड तपाईँको चाहिँ हाल्ने ठाउँ आउँछ है। तपाईँको इन्टर गिफ्ट कोड भन्ने आउँछ। यसमा तपाईँको चाहिँ हजुरले पेस्ट अथवा टाइप गर्नु होला। तपाईँको त्यो गरेपछि हजुरले सबमिट गर्नुभयो भने तपाईँको प्याकेज बाई भयो भनेपछि हाम्रो सबको काम पनि सिद्धियो है।
तपाईँको चाहिँ रिकग्नाइजेसन भन्ने छ तपाईँको। यसमा चाहिँ अब हाम्रो कम्पनीको टप तपाईँको चाहिँ वर्ल्डको टप 10 होइन, तपाईँको नेपालको टप 10 कुराहरू देखाउँछ। तपाईँको हाम्रो टिमको पोजिसन, हाम्रो ऱ्याङ्कको लागि कति पुगेको छैन होइन, कुन कुन ठाउँमा कुन कति बिजनेस छ भन्ने कुरा देखिन्छ यहाँ। तपाईँको हाम्रो फर्स्टको मेम्बर भयो, मेम्बर क्वालिफाइड भइसकेको छ यहाँ, तपाईँको आइएमपी क्वालिफाइड भइसकेको छ। सिनियर म्यानेजरको लागि तपाईँको चाहिँ हामीलाई चाहिने कति त 8500 चाहिने हो टोटल तपाईँको भोलम है। तपाईँको चाहिँ पे लेकमा त 3500 चाहिनेमा चाहिँ 2000 भयो होइन, यहाँ तपाईँको चाहिँ 4550 भयो भनेपछि यो 8000 यहाँ पुग्नु पऱ्यो, यहाँ तपाईँको चाहिँ 3500 पुग्नु। यो पुगेपछि तपाईँको चाहिँ यो प्याकेज ठिक छ, पुगिसकेको छ। यो तपाईँको दुईवटा तपाईँको चाहिँ यो आइएमपछि दुईवटा हुनु पऱ्यो तपाईँको। त्यो भएपछि हाम्रो यो सिनियर म्यानेजर भन्ने तपाईँको ऱ्याङ्क पुग्यो भनेपछि यो सबै तपाईँको नेसनल म्यानेजर होइन, रिजनल म्यानेजर, सिनियर डाइरेक्टर, तपाईँको चाहिँ national director, national director, vice president, तपाईँ भाइस प्रेसिडेन्ट, त्यो भयो तपाईँको चाहिँ ग्लोबल प्रेसिडेन्टसम्म तपाईँको ऱ्याङ्कहरू। यो चाहिँ हामी तपाईँको नवीन सर यसले म्युट गरिदिनु होला है, सरले मलाई पनि म्युट गर्नुभएछ। ओके, तपाईँ भनेपछि यो सबै हामीले ऱ्याङ्कहरू भयो। सर एकछिन अनम्युट गरेर नवीनले बनाइदिनु न। हाम्रो टिम सरले फेरि म्युट गर्नुभयो। हाम्रो टिम पोजिसन भनेपछि हाम्रो टिमहरू तपाईँको चाहिँ मेरो त अन्डरको टिमहरू चाहिँ कुन कुन लेभलमा कतिजना हुनुहुन्छ भन्ने कुराहरू यो सिओसिएस भन्ने तपाईँको यसमा चाहिँ हाम्रो नेपालको तपाईँको चाहिँ टप 10 र तपाईँको चाहिँ वर्ल्डको टप 10 कुरा मान्छे देखाउँछ हामीले तपाईँको त्यसमा चाहिँ छ। यसमा म थोरै एक दुईवटा मान्छेहरूको कुराहरू गर्छु म है। नेपालको तपाईँको टप 10 हुनुहुन्छ तपाईँको चाहिँ हाम्रो याम तामाङ है, R Rai, P Khatri, U Gautam, C Shrestha, यो चाहिँ मै परे जस्तो छ। तपाईँको सबै यो चाहिँ अब तपाईँको नेपालको टप तपाईँको 10मा पऱ्यो भने चाहिँ यो चाहिँ ग्लोबलको तपाईँको ए अब्बास, ए महत। यो ए महत भन्ने चाहिँ हाम्रो नेपाली हो, तपाईँको चाहिँ अमर खत्री सर हुनुहुन्छ, दाङको सर, अहिले दुबईमा हुनुहुन्छ है। तपाईँको उहाँले एकदमै राम्रो एचिभमेन्ट गर्नुभएको छ। तपाईँको मलाई उहाँलाई चाहिँ एक वर्षभन्दा अगाडि चाहिँ यसको बारेमा उहाँले मलाई भन्नुभएको थियो, मैले बिलिभ गरिनँ होइन। अनि उहाँले एउटा जुम मिटिङमा तपाईँ भन्नुहुन्थ्यो नेपालीहरूले हामीलाई बिलिभ गर्नु भएन, त्यही भएर हामी अरू अरू कन्ट्रीमा गऱ्यौँ, त्यही भएर नेपालीहरू पछि परे भन्ने हुन्थ्यो होइन। त अरूले पनि अरूलाई पनि भने होला हाम्रो अमर सरले होइन, तर मलाई नै भने जस्तो लाग्यो है वास्तवमा तपाईँको है। तपाईँको 2020को चाहिँ मार्च अप्रिलमा चाहिँ उहाँले सर तपाईँ यस्तो यस्तो प्रोजेक्ट आएको छ भनेर कुरा गर्नुभएको थियो। मैले अब सर यस्तो नि हुन्छ यहाँ बिलिभ गरेँ होइन, तपाईँको चाहिँ पछि पऱ्यो, ठिकै छ, केही फरक परेन, जब जागो तब सर हो हाम्रो लागि होइन। यसो तपाईँको चाहिँ अब हाम्रो तपाईँको चाहिँ पोजिसन, तपाईँको प्रमोसन भन्ने आउँछ। हाम्रो तपाईँको प्रमोसन चाहिँ अहिले कम्पनीले चाहिँ क्रुजको लागि तपाईँको अफर दिइरहेको छ भने चाहिँ क्रुजको तपाईँको लागि चाहिँ हाम्रो यो प्रमोसनमा क्लिक गर्नुभयो भने चाहिँ तपाईँलाई चाहिने 8750, अहिलेसम्म 8400 थियो, 8700 थियो, अहिले 750 बढिसकेको रहेछ। भने चाहिँ प्रत्येक तपाईँको चाहिँ 100जनामा चाहिँ अलिकति बढ्छ भनेको 8750 पुग्नुपर्नेमा चाहिँ मेरो 4545 पुग्यो, अरू पुगेको छैन। यता तपाईँको चाहिँ 8,400 1400 मात्रै पुग्यो, अरू पुगेको छैन। चाहिँ यो तपाईँको ठ्याक्कै 8750 पुग्यो भने चाहिँ ठ्याक्कै टिक लाउँछ। अनि तपाईँको मेलमा है जुन मेल त्यसमा तपाईँको चाहिँ हजुरले चाहिँ एउटा कङ्ग्रेचुलेसन मेल आउँछ, तपाईँको चाहिँ क्रुज एचिभमेन्ट भयो भनेर मेल आउँछ, त्यसमा हजुरले हेर्न सक्नुहुन्छ। यो एचिभमेन्ट तपाईँको हाम्रो यो एचिभमेन्टमा चाहिँ तपाईँको यो तपाईँको हाम्रो ऱ्याङ्कहरू एचिभ भएको तपाईँको चाहिँ हामीले यो यस्तो तपाईँको चाहिँ फोटो पाउँछौँ हामीले। तपाईँको चाहिँ यो तपाईँको चाहिँ कम्पनीको एउटा हामीले म तपाईँलाई ओपन गरिदिन्छु कस्तो आउँछ यो चाहिँ। यो तपाईँको हाम्रो ऱ्याङ्कहरू तपाईँको यो ऱ्याङ्क एचिभ भयो भने तपाईँलाई चाहिँ एउटा कङ्ग्रेस तपाईँको गरेर चाहिँ एउटा मेसेज आउँछ तपाईँको यस्तो हजुरलाई यहाँ हेर्न सक्नुहुन्छ। यो आइएमपीको तपाईँको छ, तपाईँको कुन चाहिँ ऱ्याङ्क पुगेको छ त्यो ऱ्याङ्कको तपाईँको रिवार्डको त्यो हजुरको मेलमा पनि आउँछ, प्लस हजुरले यहाँ पनि देख्न सक्नुहुन्छ तपाईँ चाहिँ। ओके, तपाईँको क्षितिज श्रेष्ठ तपाईँको यो भनेको यसरी आयो, तपाईँको मेरै नाममा आयो, तपाईँको आइडी केवाइसी भएको हुनाले मेरो नाममा आएछ। ओके, यो भयो तपाईँको चाहिँ। अब हामी यो पनि भयो होइन। भनेपछि अब हामी तपाईँको चाहिँ कम्पोजिसनमा गएर चाहिँ हाम्रो कम्पनीको प्लान छ, तपाईँको चाहिँ कम्पनीको एउटा पिपिटी हुन्छ नि हामीले देखाएको, त्यो पिपिटी पनि तपाईँको यसबाट हामीले कम्पनसेसनमा गएर तपाईँको चाहिँ हामीले ओके यसमा के अर्कै आयो टिम तपाईँको चाहिँ यसमा चाहिँ हाम्रो तपाईँ यसमा चाहिँ तपाईँको हाम्रो टिमबाट तपाईँको चाहिँ हाम्रो इन्कम कति, तपाईँको चाहिँ टिम बोनस टोटल बोनस हाम्रो कति बोनस भयो होइन, डाइरेक्टबाट कति आएछ, टिम बोनसबाट कति आयो होइन, म्याचिङबाट कति आयो, लिडरसिपबाट कति आयो, बिजनेसबाट कति आयो भनेपछि यसबाट हामीले देखिन्छ भनेपछि इन्फर्मेसन ट्रेनिङ सेन्टरमा चाहिँ तपाईँको हामीले चाहिँ कम्पनीको बारेमा, कम्पनीको तपाईँको चाहिँ कुराहरू यहाँबाट हामीले तपाईँको चाहिँ दिन सक्छौँ है। तपाईँको गिफ्टको बारेमा, तपाईँको चाहिँ यो यस्तो तपाईँको भयो होइन, क्युएफए तपाईँको चाहिँ रिसोर्स होइन, तपाईँको के के छ भन्दा यसमा चाहिँ हाम्रो प्लानको पिपिटीहरू छ है, भिडियो तपाईँको छ, भिडियो पनि यसमा चाहिँ हाम्रो टुरको तपाईँ भिडियोहरू, तपाईँको चाहिँ यो सोलम्याक्सको तपाईँको चाहिँ भिडियोहरू, तपाईँको धेरै भिडियोहरू आउँछ यसमा। तपाईँ भर्खर भर्खर सुरु भएको छ, यो आउँछ तपाईँको। हामीले यसमा पनि हामीले भिडियोहरू हेर्न सक्छौँ है। प्लस तपाईँको चाहिँ यसमा सपोर्टमा हामीले एकदमै तपाईँको केही मिस्टेक भयो होइन, केही गल्ती भयो, तपाईँको केही इन्कमहरू आएन, काहीँ गल्ती भयो भने चाहिँ हजुरले सपोर्टमा गएर चाहिँ एउटा टिकट बनाएर चाहिँ हजुरले तपाईँको चाहिँ कम्पनीमा एउटा मेल गर्नुभयो भने, एउटा मेसेज लेख्नुभयो भने तपाईँको चाहिँ हजुरको प्रब्लम त विदिन तपाईँको 2 तपाईँको चाहिँ डेमा सल्भ हुन्छ। तपाईँको मैले चाहिँ यहाँनिर केवाइसी नभएर केवाइसी इस्यु भनेर तपाईँको मैले एउटा तपाईँको चाहिँ त्यो मेल गरेको थिएँ, तपाईँको त्यो मेरो पनि लगभग तपाईँको चाहिँ दुईवटा मेल हुँदाखेरि ठ्याक्क भयो होइन। तपाईँको यसरी हामीले न्यू ओपन न्यू टिकट तपाईँको गरेर चाहिँ हामीले तपाईँको चाहिँ के सम्बन्धी हो, सपोज यसमा हामीले ओपन न्यू टिकट गरेँ होइन, मेरो तपाईँको के एकाउन्ट सम्बन्धी हो कि होइन, तपाईँको चाहिँ कम्प्लेन तपाईँको हो कि होइन, जेनरल कुराहरू कि केवाइसी कुन चाहिँ हामी सपोज एकाउन्ट सम्बन्धी छ भने एकाउन्टमा क्लिक गर्छौँ, हामीले नेक्स्ट गर्छौँ होइन। यसै तपाईँको चाहिँ हामीले गऱ्यो भने तपाईँको चाहिँ हाम्रो प्रब्लम पनि तपाईँको चाहिँ यसबाट सल्भ भइहाल्छ। कुनै पनि गाह्रो छैन। कम्पनीमा चाहिँ हामीले तपाईँको चाहिँ 24 घन्टा तपाईँको सपोर्टबाट चाहिँ हामीले कुरा गर्न सकियो भनेको यो तपाईँको भयो हाम्रो लगभग तपाईँको ब्याक अफिसको कुराहरू। ओके, तपाईँको चाहिँ अब हामीले लगआउट गर्नको लागि चाहिँ यहाँ तपाईँको क्लिक गर्छौँ अनि लगआउटमा क्लिक गर्छौँ अथवा यहाँबाट गरे पनि हुन्छ। ओके, सायद तपाईँको मैले बुझेसम्मको होइन सबै कुराहरू मैले भने, सबै कुरा भन्दाखेरि चाहिँ कति कुराहरू कन्फ्युजन लाग्यो होला तपाईँहरूलाई, र तपाईँको चाहिँ एकदम पछि पछि पनि जोइन गर्नुभएको छ, अहिलेसम्म जोइन गर्दै हुनुहुन्छ भने चाहिँ धेरै कन्फ्युजन भयो होला। कन्फ्युजन नमान्नु होला, तपाईँको केही कन्फ्युजन छ भने फेरि पनि हामी क्वेसन एन्सर गरौँ ल। सेकेन्ड तपाईँको चाहिँ हामी फेरि अर्को सेसन पनि राख्नेछौँ। यसको लागि चाहिँ हामीले कसरी कसरी गर्ने कुरा भनेर चाहिँ गर्नेछौँ। यो मात्रै लास्ट ट्रेनिङ सेसन होइन, हामीले तपाईँको चाहिँ लगभग विकली तपाईँको विकको 2 टाइम चाहिँ हामीले अब डेली तपाईँको चाहिँ कुराहरू भन्नेछौँ ब्याकअप्सको बारेमा। भन्दाखेरि एकदमै सिम्पल छ। हामीले तपाईँको चाहिँ अघि हामीले सुरुमा भिडियो पनि हेऱ्यौँ न हामीले, तपाईँको चाहिँ सबै तपाईँको कुराहरूमा मान्छेलाई फेल हुँदा टेन्सन लाग्छ तपाईँ, तर पनि हामीले त्यसबाट उठेर हामीले गर्नुपर्ने हुन्छ क्या होइन। तपाईँको चाहिँ एउटा तपाईँको चाहिँ कस्तो हुन्छ तपाईँको चाहिँ हामीले सुरुमै जानेको, सुरुमै तपाईँको चाहिँ हामी सबै कुरा पर्फेक्ट त हामी कोही पनि हुँदैनौँ नि त होइन। हामी सिक्दै गर्ने हो, तपाईँको चाहिँ गर्दै गर्ने हो, डुइङ एन्ड लर्निङको कन्सेप्टमा हामीले जाने हो भनेको हामीले कहिल्यै पनि तपाईँको चाहिँ पर्फेक्ट छैन क्या। म पनि पर्फेक्ट छैन तपाईँको, म पनि सिक्दैछु होइन। तपाईँको चाहिँ एउटा हिक्मत गरेर तपाईँको चाहिँ म पनि तपाईँहरूलाई मैले जानेको कुरा सिकाउँछु भनेर आएको हो नि त होइन। म पनि पर्फेक्ट त होइन नि त। भनेपछि सुरुमा तपाईँको चाहिँ हामीलाई कसले सिकायो भने चाहिँ मैले तपाईँको यसरी तपाईँको चाहिँ ट्रेनिङ हामीलाई कसैले पनि दिएन हामीलाई त है। तपाईँको चाहिँ कसले तपाईँको चाहिँ दिनु र होइन भनेको हामी आफै तपाईँको चाहिँ कोसिस गरेर बरु गल्ती भए पनि तपाईँको चाहिँ बिग्रे पनि होइन, बरु तपाईँको चाहिँ हेर्दै पढ्दै होइन गर्दै तपाईँको चाहिँ बरु कहिले युट्युबमा भिडियो हेर्ने कन्फ्युजन भयो भने चाहिँ त्यो हिसाबले पनि तपाईँको चाहिँ हामीले सिक्यौँ। केवाइसी गर्दाखेरि तपाईँको सबै हामी आफैले गऱ्यो, नवीन सरले पनि मलाई केही सोध्नु भएन, उहाँ आफैले गर्नुभयो होइन। तपाईँको सबै कुराहरू चाहिँ हामी सक्छौँ, तर आँट चाहिँ गर्नुपर्छ है। तपाईँको यो हाम्रो तपाईँको चाहिँ एउटा बानी के हुन्छ भने होइन, सुरुमै तपाईँको सक्दैन भन्ने हुन्छ क्या, बिग्रियो भने भन्ने हुन्छ क्या। यदि तपाईँको बिग्रै बिग्रेन भने तपाईँको चाहिँ होइन गल्ती हुँदै भएन भने त हामीले कसरी सिक्ने त होइन, सिक्नेलाई त गल्ती हुनु पऱ्यो नि त। भनेको यसमा तपाईँको त्यस्तो पुरै गल्ती हुने सिस्टम पनि छैन क्या, एकदमै सिम्पल छ, त्यसमा सबै कुरो लेखेको छ होइन, यहाँ यस्तो यस्तो गर भन्छ, यहाँ यस्तो गर भन्छ होइन, अप्सनहरू त्यहीँ छ होइन, ठ्याक क्लिक गर्दै जाने, भर्दै जाने हो होइन, गर्दै जाने हो। तपाईँको चाहिँ अब अटोमेटिक तपाईँको चाहिँ एउटा सबै तपाईँको चाहिँ एउटा कस्तो हुन्छ भने नि हामीलाई चाहिँ होइन, हाम्रो एउटा बानी क्या मान्छेहरूको, मेरो पनि त्यस्तो बानी छ, जे पनि कुरा चाहिँ हामीलाई पर्फेक्ट तपाईँको सबैकै ए टु जेड तपाईँको चाहिँ हामीले चाहिँ सबै थाहा भयो भने हामी सुरु गर्छौँ भन्छ क्या। तपाईँको सुरु तपाईँ सबै त कसरी हुन्छ त, लगइन गर्न पर्यो तपाईँको चाहिँ होइन, सपमा जानु पर्यो, स्टेप बाई स्टेप तपाईँ त्यसपछि आउँछ नि त। सपोज तपाईँको चाहिँ मैले लगइन गरेँ, यसमा आयो होइन, सपमा गएँ होइन, सपमा त यस्तो चाहिँ एउटा प्याकेज भन्ने अप्सन आउँछ होइन, प्याकेजमा चाहिँ मैले क्लिक गर्छु भने प्याकेजमा क्लिक गर्छु होइन, अनि पेमेन्ट अप्सन आउँछ भनेपछि सबै त्यो कन्ठ गरेर बस्नु परेन क्या। तपाईँको यहाँ क्लिक गरेपछि यो आयो भनेपछि अब यसपछि यो होला होइन, यसपछि अब कुन किन्ने, कुन किन्ने हो तपाईँको, सपोज मैले 500 किन्ने भयो भने 500मा क्लिक गरेँ होइन, तपाईँको मैले चाहिँ नेक्स्ट गरेँ है, सबै यी छ क्या तपाईँको यो। अन्त तपाईँको चाहिँ हामीले केही छैन क्या, रकेट साइन्स छैन नि त। तपाईँको चाहिँ एउटा इलन मस्कले चाहिँ तपाईँको स्टडी नगरिकन है, तपाईँ कलेज नगइकन रकेट साइन्सले तपाईँको उसले एउटा पढेर तपाईँको एउटा विज्ञ बन्यो क्या रकेट सम्बन्धी होइन। तपाईँको चाहिँ अब नासाले तपाईँको चाहिँ गर्न सकेको एउटा गभर्मेन्टको तपाईँ एउटा इन्स्टिट्युटले नगर्न सकेको कुरा चाहिँ उसले गर्यो नि त, एउटा व्यक्तिले गर्यो नि त होइन, एउटा प्राइभेट कम्पनीले गर्यो भने चाहिँ त्यो हामीले गर्न पर्दैन क्या होइन। रकेट साइन्स हामीले पढ्नु पर्दैन, सिम्पल छ तपाईँको, हामीले एबिसिडी पढ्न आइहाल्छ तपाईँको होइन। तपाईँको यदि सायद तपाईँ केही पनि तपाईँको चाहिँ आएन भने तपाईँको चाहिँ हामी पनि तपाईँको छँदैछौँ, गाह्रो केही पनि छैन। तपाईँको क्रिप्टो करेन्सीबाट कसरी किन्ने पनि मैले भने है। तपाईँको चाहिँ मेन तपाईँको हामीले क्यास तपाईँको चाहिँ हामीले युज गर्ने भने चाहिँ हामीले क्यास तपाईँको चाहिँ यो सोलम्याक्स क्यास र तपाईँको चाहिँ क्रिप्टो वालेट र तपाईँको हाम्रो र क्रेडिट कार्ड भयो। तपाईँहरूले चाहिँ SMG 2बाट SMG तपाईँको हाम्रो चाहिँ क्रिप्टो करेन्सी SMG token भन्ने त्यसबाट हजुरले किन्नुभयो भने चाहिँ 2.5% तपाईँको चाहिँ अहिले तपाईँको अफर दिन्छ है। तपाईँको 2.5% तपाईँको चाहिँ डिस्काउन्ट दिन्छ हामीलाई, तर त्यो तपाईँ किन्दाखेरि नै महँगो पर्छ, डिस्काउन्ट दिएको नदिएको उस्तै हुन्छ। ओके, त यो त भयो तपाईँको चाहिँ हाम्रो ब्याक अफिसको कुराहरू हामीले गऱ्यौँ। सपोज थोरै तपाईँको चाहिँ मैले कुरा गर्छु हाम्रो SMG तपाईँको चाहिँ टोकन भयो है, SMG.2 है। यो चाहिँ हाम्रो कम्पनीको तपाईँको चाहिँ एउटा एक्सटर्नल प्रोजेक्ट 200को तपाईँको चाहिँ हाम्रो क्रिप्टो करेन्सी पनि हो। तपाईँको SMG 2 भनेको चाहिँ हाम्रो कम्पनीको इन्टरनल प्रोजेक्ट, हाम्रो कम्पनीको 100% लगानी भएको, हाम्रो इन्डिया 200को तपाईँको चाहिँ लगानी भएको यो क्रिप्टो करेन्सी तपाईँको चाहिँ कम्पनी हो यो SMG 2 भन्ने होइन। एकदमै तपाईँको एकदमै राम्रो छ, धेरै तपाईँको इको सिस्टम धेरै एड गरेको छ यसमा, एकदमै तपाईँको मलाई चाहिँ धेरै मन परेको छ है यो सिस्टमहरू। तपाईँको यसमा चाहिँ अब हामीले तपाईँको धेरै कुरा लाइभ भइसक्यो। यसमा तपाईँको चाहिँ जस्तो हिजो हाम्रो एउटा तपाईँको चाहिँ सरले भन्नुभएको थियो एउटा SMG तपाईँको चाहिँ बिट होइन, यो SMG bit तपाईँको भन्नेमा चाहिँ हामीले तपाईँको चाहिँ लगभग 10 सेन्टमा पनि तपाईँको हामीले आइफोन किन्न पाउने होइन, एकदमै राम्रो कन्सेप्ट रहेछ होइन। तपाईँको मजा आउने के अब त्यो तपाईँको how to use तपाईँको यसमा चाहिँ हामीले एउटा बिट खेल्छौँ होइन। तपाईँको एउटा यो क्यासिनो पनि होइन, यो तपाईँको चाहिँ अनलाइन सपिङ पनि होइन, यो त एकदम डिफ्रेन्ट कुरा हो है। तपाईँको हामीले यसमा बिट हाल्छौँ है, हामीले SMG token किनेर हामीले बिट हाल्छौँ। त्यसमा तपाईँको चाहिँ हामीले हालेको तपाईँको बिटमा तपाईँको चाहिँ कसको सबभन्दा तपाईँको चाहिँ रेट बढी हुन्छ होइन, कसलाई त एउटा टेन्डर हाल्छ नि, हामीले टेन्डर हाले जस्तै तपाईँको टेन्डर हाल्छौँ होइन। तपाईँको त्यो कन्सेप्ट एकदम मलाई चाहिँ मन पऱ्यो है यो। तपाईँहरूले यहाँनिर तपाईँको यो कारको होइन, तपाईँको अनि यो गोल्डको तपाईँको कोइनको होइन, अनि आइफोन है, तपाईँको चाहिँ यो ल्यापटप होइन, तपाईँको तपाईँको चाहिँ म्याकबुक एयर भयो होइन, तपाईँको स्यामसङ S21 Ultra 5C भन्ने छ होइन। यो त सब कुराहरू चाहिँ एउटा यसमा हामीले प्लेस बिट गरेर चाहिँ हामीले त्यो जित्यो भने तपाईँको हामीलाई चाहिँ एकदम सस्तोमा तपाईँको हामीले पायौँ है। यो भाग्यमानले मात्रै जित्छ यो कुराहरू चाहिँ है। तपाईँको एड्रेस तपाईँको पासवर्ड हालेर तपाईँको चाहिँ गर्नुभयो भने एकदमै मजा आउँछ यो तपाईँको, एकदमै एकदमै खतरा छ यो कन्सेप्ट। तपाईँको मान्छेहरूले कस्तो हुन्छ भने तपाईँको बेटिङहरू चाहिँ एकदमै धेरै धेरै गर्छ मान्छेहरूले होइन। अस्ति तपाईँको त्यसमा एउटा हाम्रो अब्दुल समर्थन सेवकले भन्नुभएको थियो कति तपाईँको हजारले चाहिँ यसमा बिट गरिसकेको क्या, भनेको तपाईँको कम्पनीले होइन यसबाट यति धेरै पैसा कमाउँछ नि होइन, तपाईँको कुरै छाडिदिउँ क्या है। यो तपाईँको चाहिँ कम्पनीको हाम्रो एउटा प्रोजेक्ट भयो। योसँगै तपाईँको चाहिँ अर्को एउटा लाइभ भएको छ, तपाईँको तपाईँहरूलाई म देखाउँछु। हाम्रो अनलाइन सपिङ पनि छ है। तपाईँको यति राम्रो छ कन्सेप्ट होइन, तपाईँको यति धेरै प्रोजेक्टमा तपाईँको SMG shop भन्ने छ, तपाईँ अनलाइन सपिङ होइन, तपाईँको चाहिँ धेरै कुरा छ यसमा। तपाईँको चाहिँ हेर्नु है, तपाईँको SMG exchange भयो, SMG money भयो, SMG ticketing भयो होइन, SMG travel, तपाईँको चाहिँ एयर टिकटदेखि सबै तपाईँको वर्ल्ड वाइडको तपाईँको हामीले SMG crypto currency तपाईँले चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ वर्ल्ड वाइडको जुनसुकै कन्ट्रीमा हामीले जान परे पनि हामीले त्यसपछि तपाईँको टिकट हामीले काट्न सक्छौँ। प्लस तपाईँको चाहिँ हामीले होटल बुकिङदेखि सबै कुराहरू चाहिँ यसबाट हामीले गर्न सक्छौँ होइन। यति तपाईँको चाहिँ ठुलो कुराहरू लाइभ भएको छ, तपाईँको एकदमै मजा लागेको छ मलाई चाहिँ है, एकदमै तपाईँको यो हेर्दाखेरि पनि होइन खतरा क्या, हेर्नु नि तपाईँको है कति मजा आएको छ नि भनेको। त्यसरी तपाईँको चाहिँ यो डिजाइन गरेको छ भनेको कम्पनीले फुल तपाईँको चाहिँ एउटा फर्ममा काम गरिरहेको छ। तपाईँको चाहिँ तपाईँको मार्केट छ। हजुरले तपाईँ यसमा चाहिँ सबै कुराहरू पढ्नुभयो भने धेरै कुरा बुझिन्छ। यसमा तपाईँको चाहिँ मैले थोरै मैले देखाएँ मैले यसमा इको सिस्टम एबाउट तपाईँको होम होइन, 200 US तपाईँ यो कुराहरू सबै तपाईँको चाहिँ यहाँनिर छ। मलाई च्याट बक्समा पनि आएर छ, मैले यसो हेरेँ च्याट बक्स।
Okay, thank you so much. धेरै लामो पनि भइसक्यो हाम्रो तपाईँको मिटिङ है, तपाईँको त्यो भएर चाहिँ आज हामीले ब्याकअप सम्बन्धी मिटिङ चाहिँ यति नै गर्नेछौँ। फेरि तपाईँको हामी पछि हजुरहरूलाई केही क्वेसन छ भने है, केही क्वेसन छ भने, तपाईँको केही कन्फ्युजन छ भने ब्याक अफिसको बारेमा मैले अघि जति पनि कुराहरू गरेँ त्यो छ भने क्वेसन गर्नु होला। तर अहिलेसम्म लास्टसम्म पनि हामीले 71 तपाईँको चाहिँ पार्टिसिपेट रहेछ, एकदमै खुसी लाग्यो। Thank you so much हाम्रो नवीन सर लगायत तपाईँ हाम्रो सबै कोर टिमहरू र सबै सम्पूर्ण तपाईँको पार्टिसिपेटहरूलाई चाहिँ thank you so much. हाम्रो तपाईँको एउटा सानो तपाईँको मैले मेसेज तपाईँको चाहिँ पढ्न चाहेँ, हाम्रो एउटा सरले तपाईँको चाहिँ गर्नुभएको छ। नमस्कार सबैजनालाई, सबैभन्दा पहिला हजुरहरूले नेपाली भाषामा यो जुम लिङ्क सुरु गर्नुभएछ। हामी नेपाली दिदीबहिनी दाजुभाइहरूलाई यो सोलम्याक्सको बारेमा जानकारी गराउन सहज र सजल बनाएको छ। हामीहरू आभारी छौँ, तर दिनको 12 बजे 100जना पुरा भएकोले जोइन हुन नपाउँदा मन खिन्न हुँदो रहेछ, यसैले जुम मिटिङलाई अनलिमिटेड प्याकेज। ओके सर, पक्कै पनि हामीले यो सोचिरहेकै छौँ होइन। तपाईँको नेपालबाट सर, तपाईँको हामी नेपालमा छौँ है, पेमेन्ट गर्नलाई गाह्रो छ तपाईँको चाहिँ भनेको चाहिँ तपाईँको पेमेन्ट गर्ने मान्छेहरू भेटिँदैन सर, धेरै अप्सनहरू चुज गरेर धेरै त्यो मान्छेहरूलाई गुगाएर पेमेन्ट गर्नुपर्ने हुन्छ। नेपालको हाम्रो ब्याङ्कबाट पेमेन्ट गर्न मिल्दैन होइन, तपाईँको त्यो भएर चाहिँ अलिकति समस्या भइरहेछ। यो तपाईँको कति ठाउँमा तपाईँको मिलाएर हामीले गर्नु परेको हुन्छ, त्यो भएर हो सर। तपाईँको चाहिँ अलिकति मिल्ने बित्तिकै हामी तपाईँको चाहिँ यो तपाईँको हामी बढाइहाल्छौँ सर। तपाईँको 500को तपाईँको चाहिँ हामीले चाहिँ अनलिमिटेड त हुँदैन, जम्मा तपाईँको चाहिँ अनलिमिटेड हुँदैन, 1000 र 500को हो। तपाईँको हामीले चाहिँ अहिले 500सम्मको भयो भने लगभग पुग्छ होला हाम्रो तपाईँको टिमको लागि। तपाईँको हामीले 500सम्मको लगभग केही दिनमा हामीले गर्नेछौँ सर, यसलाई हामीले पनि सोचिरहेछौँ। ओके, तपाईँको चाहिँ I want like to request to send this record. Okay sir, तपाईँलाई हामी यो रेकर्ड प्रोभाइड गर्नेछौँ सर। यो जुम मिटिङ भिडियो, यो जुम मिटिङको भिडियो रेकर्ड भएको छ होइन र? हो सर, हुन्छ सर, ग्रुपमा तपाईँको सकेसम्म हामी हाल्नेछौँ सर। तपाईँको चाहिँ ग्रुपमा त्यसरी त हाल्न त नमिल्ने हो, त्यो पनि हामीले तपाईँको मेन मेन टिमहरूलाई हाल्नेछौँ। Thanks sir भन्नुभएको छ, welcome sir. Okay, हाम्रो एउटा सरले तपाईँको ह्यान्ड रेज गर्नुभएको छ, उहाँलाई मैले एप्स टु अनम्युट गरेँ, प्लिज अनम्युट गर्नु होला।
नमस्ते सर, म महेन्द्र थापा इटहरीबाट।
ओके सर, हजुर नमस्ते सर।
आवाज आएको छ सर?
एकदमै सर, क्लियर एन्ड लाउड।
हिजो सिएफओ साहबले जुन मिटिङ भएको थियो त्यसमा उहाँले क्रेडिट कार्डको बारेमा कुरा गर्नुभएको थियो।
हजुर,
त्यो क्रेडिट कार्ड के नेपालमा पनि आउने हो? नेपालको लागि सम्भव छ?
क्रेडिट कार्ड सर तपाईँको नेपालमा सर मैले तपाईँको क्वेसन नै बुझिनँ सर, के भन्नुभएको?
होइन, यो सोलम्याक्स कम्पनीले क्रेडिट कार्ड दिँदैछ भन्ने कुरा हिजो सिएफओ साहबले भन्नुभएको थियो। त्यसमा इन्डिया र पाकिस्तानको मान्छेहरूले यसको बारेमा छलफल गरेका थिए होइन?
हजुर हजुर
नेपालमा यो आउँदैछ कि छैन क्रेडिट कार्ड?
सर, सोलम्याक्सको क्रेडिट कार्ड त आउँदैन सर। तपाईँ युनाइटेड पे ब्याङ्क जुन तपाईँको हाम्रो युनाइटेड 100को तपाईँको युनाइटेड प्रोजेक्ट छ, तपाईँको चाहिँ कम्पनीको ब्याङ्क छ होइन, त्यो ब्याङ्कको चाहिँ क्रेडिट कार्ड तपाईँको चाहिँ आउँछ। तपाईँको चाहिँ नेपालमा नै आउँछ सर, तपाईँ किनभने मजाले आउँछ। बोर्डरलेस तपाईँको ब्याङ्किङ हो सर, तपाईँको 210वटा कन्ट्रीबाट चाहिँ एउटा बोर्डरलेस काम सर। तपाईँको अहिले पनि सर हाम्रो नेपालमा तपाईँको चाहिँ होइन धेरै क्रेडिट कार्डहरू चल्छ है, तपाईँको मास्टर कार्डहरूबाट पेमेन्ट भइरहेको छ, मास्टर कार्डहरू सबै हुन्छ। मेन तपाईँको अलिकति हाम्रो नेपालको ब्याङ्कको क्रेडिट कार्डहरूबाट तपाईँको हामीले क्यास पेमेन्ट गर्न अलिकति गाह्रो छ होइन, तर बाहिरको पेमेन्ट गर्नलाई अहिले पनि चल्छ, तपाईँ त्यो नेपालमा पनि आउँछ सर।
हजुर
नेपालमा आएन भने त फेरि त गाह्रो भयो भने।
हजुर हजुर। अर्को सर, यो यसलाई अलि लिगलाइज गरेर हामीले नेपालको कुनै पनि कमर्सियल ब्याङ्कबाट विड्रल या डिपोजिट त्यस्तो कामहरू गर्न पायो भने अझै सरल हुन्थ्यो भन्ने एउटा हाम्रो चाहना हो।
सर तपाईँलाई म एउटा के कुरा जानकारी गराउन चाहन्छु भने सर, तपाईँको चाहिँ हाम्रो ठुलो टिम तपाईँको चाहिँ होइन लगभग लगभग हामीको कम्पनी लगायत तपाईँको अरू अरू कम्पनीको पनि एउटा ठुलो टिम चाहिँ नेपालमा तपाईँको डिजिटल तपाईँको फिल्ड सम्बन्धी चाहिँ एउटा लिगलाइज हुनुपर्छ, हामी बरु ट्याक्सै तिर्छौँ भनेर हामी लागेका छौँ सर है।
हजुर हजुर।
सायद तपाईँको अब सर अब हुन्छ नै भन्ने ग्यारेन्टी छैन सर, तैपनि तपाईँको चाहिँ हामी कोसिस जारी छ। र तपाईँ नेपालको तपाईँको यदि क्रिप्टो करेन्सी यो डिजिटल फिल्ड चाहिँ लिगल्ली हो नि हो भने तपाईँको नेपालकै धनी व्यक्ति बन्ने तपाईँको चाहिँ मान्छेहरू पनि तपाईँको चाहिँ यसमा लागिरहेको छ सर।
हजुर
त्यसमा हामीले पनि साथ सपोर्ट गरिरहेको छौँ।
हजुर हजुर, यो हामी मैले भन्न खोजेको हामी सबै मिलाएर यो पोइन्ट चाहिँ हामी गभर्मेन्टसम्म पुर्याउने प्रयास गरौँ, किनभने यसमा देशलाई नै फाइदा छ हुनसक्छ।
एकदम सर, तपाईँको चाहिँ अलरेडी तपाईँको चाहिँ माथि कुरा पुगिसकेको छ, तपाईँको धेरै कुराहरू भइसकेको छ यसको बारेमा होइन।
हजुर हजुर
तपाईँको चाहिँ एउटा कस्तो छ भने हामीले तपाईँको चाहिँ लिगल्ली भए पनि नभए पनि कामहरू भइरहेको छ। यदि तपाईँको चाहिँ थोरै छ, तपाईँको सानो हामीले इक्जाम्पल तपाईँको चाहिँ हामीले हेरौँ, तपाईँको चाहिँ युएसडीको डलर तपाईँको भाउ चाहिँ 117-18 छ नि होइन।
हजुर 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 हजुर
तपाईँको अहिले हामीले तपाईँको 125 तिर्न परेको छ होइन।
हजुर हजुर
यही कुरा तपाईँको हामीले यदि ब्याङ्कबाट तपाईँको किन्न पायो भने त्यो 15 तपाईँको 10 रुपियाँ 5-6 रुपियाँ त गभर्मेन्टमा जान्थ्यो नि त है।
हजुर हजुर
भनेपछि तपाईँको त धेरै तपाईँको कुरा हुन्थ्यो। यसमा हामीले यति तपाईँको कमाइरहेको छ महिनाको तपाईँको 10 लाख 5 लाख तपाईँको कमाउने साथीहरू धेरै हुनुहुन्छ, उहाँले तपाईँको चाहिँ ट्याक्स तिर्नुहुन्थ्यो तपाईँको चाहिँ 15% तपाईँको चाहिँ होइन सर।
हजुर
यति तपाईँको चाहिँ एउटा के भन्नु सर अब
हजुर, त्यही त। नेपालमै भयो भने त हामी ट्याक्स गभर्मेन्टलाई दिन्छौँ, त्यो पैसा हाम्रै देशमा नै रहन्छ होइन।
हो नि सर, हो नि,
यसलाई अलिकति गर्न पायो भने हामी जस्तो सबै क्लाइन्टहरूलाई बहुत धेरै नै राम्रो हुन्छ भनेर मैले एउटा सानो पोइन्ट दिएको मात्रै हो। हेरौँ फ्युचरमा के हुन्छ।
100%। हस्, thank you so much sir, हजुरले एकदमै राम्रो कुरा गर्नुभएछ, thank you so much sir है।
हजुर।
तपाईँको चाहिँ हामी तपाईँको अब कुराहरू पुगेको छौँ सर, तपाईँको अब सबै कुराहरू हामीले भनेको तपाईँको हुन्छ भन्ने पनि छैन सर, तर पनि हामीले भन्न नछाड्ने हो। तपाईँको चाहिँ एक दिन त अवश्य हुन्छ होइन, तर तपाईँको चाहिँ किन नगरेको सुक्कै छैन। ओके, हाम्रो सर मलाई म्युट गर्नु न भन्नु सर, अनम्युट चाहिँ गर्छ हजुरलाई, म्युट त म्युटै हुनुहुन्छ, अनम्युट गर्छ सर है Buddha sir. Okay Buddha sir, हजुरलाई मैले आफू अनम्युट गरेको छु, प्लिज अनम्युट गर्नु होला।
नमस्ते सर।
नमस्ते हजुर सर।
के अरे, हाम्रो यहाँ जति पनि ग्रुपमा जोड्नु भएको छ सरहरू सबैले नमस्ते। यदि तपाईँहरूलाई मास्टर कार्डको कारणले गर्दा केही समस्या छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला। तपाईँले नेपालमै पनि मास्टर कार्ड उपलब्ध तपाईँले पाउनुहुन्छ होइन। त्यो मास्टर कार्डले विश्वको जुनसुकै ब्याङ्कबाट तपाईँले कारोबार गर्न सक्नुहुन्छ। त्यति भन्न चाहेँ सर।
हस्, thank you so much sir. तपाईँको चाहिँ हाम्रो सरलाई तपाईँको चाहिँ पनि thank you so much यसको जानकारी लागि। तपाईँको हाम्रो एउटा आइडीबाट कतिवटा प्याकेज लिन सकिन्छ सर? तपाईँले जतिवटा सक्नुहुन्छ, तपाईँको चाहिँ जतिवटा पनि सक्नुहुन्छ, तपाईँको 100को हाल्नुभयो त्यसमा फेरि 100 थप्न सक्नुहुन्छ, तपाईँको जति पनि हजुरले सक्नुहुन्छ त्यति नै किन्नुपर्छ भन्ने छैन सर, हजुर जति गरे पनि हुन्छ। ओके नवीन सर, तपाईँले पनि त्यो अनम्युट गर्नुहोला अनि तपाईँको क्वेसनहरू के के छ मैले छुट्याएको कुराहरू हेर्नु होला सर, हाम्रो होस्ट सर नै तपाईँहरूले।
अरू क्वेसन आएन सर अहिले।
ओके, क्वेसन भन्दा पनि सर होइन, म थोरै कुराहरू जोड्न चाहन्छु। र आज हामीले केवाइसीको कुराहरू गरेनौँ, लङ भइसक्यो भएर।
ओके सर,
नेक्स्ट प्रोभाब्ली 3 days 4 days पछि फेरि हामी मिटिङ गर्दाखेरि केवाइसीको कुराहरू पनि गर्नेछौँ, केवाइसी कसरी गर्ने। र मेरो टिमबाट चाहिँ एउटा रिक्वेस्ट के आउँछ भने, एउटा चाहिँ भनौँ न कम्प्लेन आउँछ रिक्वेस्ट भन्दा पनि, सर मेलमा त मेरो मेल देखाउँदैन, आइडीमा हजुरको मेल देखाउँछ kalwa.14@gmail.com भनेर। र पक्कै पनि किन देखाउँछ भने जुन क्षितिज सरले चाहिँ देखाउनु भयो एड न्यू गरेर हामीले न्यू आइडी हाल्दाखेरि त्यो मेलमा के जान्छ त, न्यू पासवर्ड क्रिएट गर्नको लागि एउटा मेल जान्छ जसमा चाहिँ हामीले पासवर्ड क्रिएट गर्छौँ। तर राति राति आइडी हाल्दाखेरि मैले फोन गरेर होइन हजुरकोमा यो भएको छ, प्लिज मलाई त्यो दिनु, म किनिदिन्छु भनेर पोसिबल थिएन। सो मैले आफ्नो मेल राखिसकेपछि मेरोमा आउँथ्यो, मैले आइडी पासवर्ड राख्छु। आइडी पासवर्ड राखिसकेपछि त्यहाँ एडिट भन्ने ठाउँ हुन्छ प्रोफाइलमा गएर त्यहाँ चाहिँ उहाँहरूको मेल राखेर त्यसको लागि डेट अफ बर्थ र डकुमेन्ट चाहिन्छ। डेट अफ बर्थ र डकुमेन्ट मैले मागेको व्यक्तिहरूले दिँदाखेरि चाहिँ उहाँहरूको मैले त्यही बेला नै एडिट गरेर पठाइदिएको थिएँ भने मेल र त्यो डकुमेन्ट र डेट अफ बर्थ नहुँदाखेरि त एडिट गर्न मिल्दैन। सो मैले धेरैजनासँग मागेको पनि छु। सरले भन्न थाल्नुभयो।
ओके सर, मैले तपाईँ यहाँनिर गरेर देखाउनु लागेको होइन कसरी गर्ने भनेर तपाईँको त्यो चेन्ज चाहिँ होइन। तपाईँहरूले त्यो तपाईँको चाहिँ नवीन सरले पनि गरिदिइहाल्नुहुन्छ, तपाईँको त्यो गर्नु पऱ्यो भने तपाईँको हजुरले चाहिँ यो माई प्रोफाइलमा गएर है, माई प्रोफाइलमा गएर चाहिँ यो एडिट भन्ने ठाउँ हुन्छ, एडिटमा हजुरले क्लिक गर्नुभयो भने तपाईँको भन्छ भनेपछि यसमा चाहिँ हजुरले इमेल चेन्ज गर्ने अप्सन आउँछ यहाँ। तपाईँको हजुरले चाहिँ मैले एसटिएच क्षितिज तपाईँको चाहिँ 017 @ यो छ। तपाईँ यसमा तपाईँको मैले सपोज अर्को तपाईँले मैले जुनसुकै तपाईँको मैले मेल हाल्न सक्छु होइन, यो तपाईँको कन्फर्म गऱ्यो भने तपाईँको एउटा मेल जान्छ, नवीन सरले कन्फर्म गरिदिनुहुन्छ, तपाईँको मेल पनि चेन्ज भइहाल्छ। तपाईँको हजुरले त्यो केवाइसी तपाईँको गर्दाखेरि चाहिँ त्यो डकुमेन्टहरू सबै दिनुभयो भने तपाईँको चाहिँ त्यो चेन्ज तपाईँको उहाँले गरेर दिनुहुन्छ। तपाईँ यो आइडिया चाहिँ मैले दिएको उहाँलाई होइन, त किनभने तपाईँको चाहिँ हामीले तपाईँको राति तपाईँको चाहिँ तपाईँको 10 बजे 11 बजे 12 बजे होइन लगभग 3 बजीसम्म नै हामीले तपाईँको चाहिँ आइडिया हाल्छौँ है। तपाईँको योभन्दा अगाडि तपाईँको हाम्रो I हन्ड्रेडमा त अहिले चाहिँ अलिकति कम तपाईँको छिटै सिद्धिन्छ होइन। अहिले तपाईँको ठुलो प्याकेजहरू चाहिँ तपाईँको 100 200 500को तपाईँको प्याकेज हाल्दा चाहिँ हाम्रो लगभग नवीन सरसँग मेरो तपाईँको कुरा हुँदा तपाईँको 3 बजीसम्म हामी 5:30 बजीसम्म नै दिन त पठाएको छ होइन नवीन सर?
हजुर सर, हजुर, मेरो त 4-5 बजिहाल्थ्यो।
होइन तपाईँको त्यो तपाईँको चाहिँ भएर चाहिँ अब रातिको तपाईँको 2 बजी तपाईँको चाहिँ अब कसैको तपाईँको सबै मेल त आएको हुन्छ, तर त्यो मेल हालेपछि त्यहाँ मेलमा तपाईँको उसको आइडीको चाहिँ एउटा मेल जान्छ, त्यस मेलमा चाहिँ हजुरले क्लिक गरेर चाहिँ त्यहाँ पासवर्ड सेट गर्नु पनि हुन्छ, नत्र हुँदैन भनेपछि तपाईँको त्यो भएर चाहिँ हामीले आफ्नै मेल तपाईँहरू गर्थ्यौँ र पछि तपाईँको चाहिँ त्यो आइडी भएपछि चाहिँ चेन्ज गरेर हजुरहरूकै मेल हुन्छ। तपाईँको चाहिँ त्यो पोसिबल भएसम्म त हजुरहरूकोबाटै हामीले गरिहाल्छौँ, अनि त्यो भएन भने चाहिँ तपाईँको चाहिँ त्यो पनि गर्नुपर्ने हुन्छ, किनभने तपाईँको चाहिँ 12 बजे 1 बजे फोन गरेर तपाईँको चाहिँ यसमा यस्तो हुन्छ भनेर सकिँदैन। फेरि तपाईँको कति तपाईँको चाहिँ साथीहरूलाई चाहिँ कस्तो हुन्छ भने त्यो कसरी गर्ने भने तपाईँको त्यो थाहा नै हुँदैन क्या, मेल कहाँबाट खोल्ने के गर्ने त्यो थाहा, त्यो भएर पनि अलिकति गाह्रो भएर चाहिँ हामीले त्यो एउटा आइडिया अप्नाएको हो। यसलाई तपाईँको चाहिँ हामीले चाहेर यो गरेको होइन कि तपाईँको चाहिँ यो तपाईँको चाहिँ अब गर्नै पर्ने हुन्छ, के गर्ने हेर्नु अब है। तपाईँको त्यो छ, तपाईँको त्यो चेन्ज गर्न मिल्छ, तपाईँको त्यो मेलले जहिले पनि हुने होइन, मजाले चेन्ज गर्न मिल्छ। Okay sir, Naveen sir please up to you.
Okay, त्यही हो होइन। अब जस्तो मैले एकचोटि रिता म्यामसँगको मेरो एक्सपिरियन्स छ, मैले चाहिँ उहाँलाई फोन गरेर उहाँको मेल राख्नु भएको थियो होइन। फर्स्ट मेरो स्टार्टिङ मैले पहिलो आइडी हाल्दाखेरि म्याम पनि हुनुहुन्छ होइन, त्यसपछि आशिषजीले अनि त्यसपछि फोन लिनुभयो, यहाँ जानु, सपमा जानु, यो प्याकेज क्लिक गर्नु, त्यसपछि नेक्स्ट गर्नु, गिफ्ट कोड एप्लाई गर्नु भन्दाखेरि धेरै टाइम जाने भयो र हामीले चाहिँ 100-200वटा आइडी 3 बजे 4 बजे 5 बजे बिहानसम्म राख्दाखेरि त्यो पोसिबल थिएन। सो हामीले गर्थ्यौँ र हजुरले आफ्नो डकुमेन्ट, इमेल आइडी र डेट अफ बर्थ यति कुरा पठाइसकेपछि हजुरको केवाइसी पनि भइहाल्छ र हजुरको चाहिँ इमेल आइडी पनि चेन्ज भइहाल्छ। जुन सिटी सरले माई प्रोफाइलमा गएर एडिट गर्ने ठाउँ देखाउनु भयो, हजुरले पनि ट्राई गर्न सक्नुहुन्छ। त्यहाँ हजुरको मेलमा आफ्नो मेल राख्नु, त्यसपछि त्यहाँ डेट अफ बर्थमा डेट अफ बर्थ इङ्ग्लिसमा राख्नु, त्यसपछि ट्रान्जेक्सन पिनमा हजुरको जे पासवर्ड छ त्यसको पछाडि 4 राखिदिनु। म पासवर्ड भनिनँ होइन, पासवर्डमा कन्फ्युजन भने मसँग कन्सल्ट गरेर हजुरलाई चाहिँ अरू सिधी सरले भने जस्तै ट्रान्जेक्सनमा गएर हजुरले रिसेट गर्न सक्नुहुन्छ र पासवर्डलाई चेन्ज पनि गर्न सक्नुहुन्छ। त्यो गर्ने बित्तिकै हजुरको मेरोमा मेल आउँछ, कन्फर्मेसन मेल भएर आउँछ। मैले ओके गर्ने बित्तिकै मेरोबाट हट्छ, त्यो मेलमा मेरो केही पनि आउँदैन, त्यो मेल हजुरको भइहाल्छ, हजुरको मेल सेटअप भइहाल्छ। त्यसपछि त्यसको तल एप्लाई भन्ने छ, एप्लाईमा गएर हजुरले डकुमेन्ट राखेर केवाइसी पनि गर्न सक्नुहुन्छ। केवाइसीमा कन्फ्युजन हजुरलाई भयो, गाह्रो साह्रो पऱ्यो भने हजुरले मलाई पनि पठाएर त्यो हामीले गरिदिइहाल्छौँ। हामीले चाहिँ भोलिबाट हजुरहरू लाग्नु आफै गर्नुपर्छ भन्ने होइन, जस्ट एजुकेट गर्दैछौँ कि आफ्नो आइडीको जिम्मेवारी आफै लिँदाखेरि बेटर हुन्छ, किनभने हामीले पनि सबै होइन 500 1000वटा आइडीहरू ह्यान्डल गर्न गाह्रो हुन्छ भन्ने कुराहरू हो। अब नेक्स्ट मिटिङमा चाहिँ हामी हजुरको केवाइसी कसरी गर्ने र वालेट टु वालेट हामीले ट्रान्सफर गरेर होइन यति साटिदिनु उति साटिदिनु भन्ने कुराहरू P2P जुन पर्सन टु पर्सन छ त्यसको बारेमा नै कुरा गर्छु। र होप आजको मिटिङले हजुरहरूलाई थोरै धेरै भए पनि ब्याक अफिसको बारेमा एजुकेसन भयो होला। र म के भन्न चाहन्छु होइन, मेरो एक्सपिरियन्स के छ भने म अलिकति सानो हुँदाखेरि 10 11 12 कति वर्ष हुँदाखेरि चाहिँ त्यो अहिले पनि याद आउँछ कि टिभी रुममा म छिरेँ होइन, रिमोटमा चाहिँ अब केही नयाँ कुरा चाहिँ चलाउन मन लाग्ने, बच्चामा के हुन्छ रिस्क लिन मन लाग्छ, पहेँलो रातो निलो हरियो चारवटा बटन थियो, अनि के थिच्यो भने के बिग्रिने हो कि भनेर मैले के गरेँ त ढोका बन्द गरेँ अनि गएर हरेक बटन थिचेर हेरेँ के हुने रहेछ। भनेपछि एउटा बच्चा माइन्डमा के हुन्छ भने नयाँ चिजहरू ट्राई गर्नको लागि डराउँदैन। हामीले कतिचोटि टिभी बिगारिदिन्थ्यौँ, कतिचोटि रेडियो बिगारिदिन्थ्यौँ होइन। भनेपछि त्यो माइन्ड हजुरहरूको पनि हुनु पर्यो, केही थिच्दाखेरि बिग्रिने हो कि केही हुने हो कि भनेर हुँदैन, ट्राई गर्नु होइन। त्यो हजुरकै मेल हुन्छ, त्यहाँ मेलमै आउने हो, केही बिग्रिने केही जाने कतै पैसा उड्ने भन्ने हुँदैन, ट्राई गर्नु होइन। ट्राई गरिसकेपछि ए ट्रान्जेक्सनमा यस्तो रहेछ, थिचम के रहेछ होइन, क्यास वालेटमा यस्तो रहेछ, थिचम के रहेछ, अनि खोताल्नु क्या, त्यसलाई खोताल्दै गएपछि अटोमेटिक बिस्तारै बिस्तारै बुझ्दै गइन्छ। सो अब आजको मिटिङ हामी अब यति नै गरौँ होइन सिटी सर?
एकदमै सर, तपाईँको हाम्रो यहाँनिर बालकुमार श्रेष्ठ सरले पनि एउटा तपाईँको चाहिँ 500को लागि कति पर्छ भन्नुभएको छ। हाम्रो बुद्ध सरले तपाईँको चाहिँ मेसेज पनि रिप्लाई गर्नुभएको छ, तपाईँको चाहिँ के अरे 62,500 तपाईँको सर हामीले यो कति पर्छ भनेर तपाईँको भन्नुभन्दा पनि हजुर आफैले तपाईँको चाहिँ बुझ्न सक्नुहुन्छ। तपाईँको हामीले सर तपाईँको यो वाल्मीकि कृष्ण छ तपाईँको यो अब तपाईँको हामीले चाहिँ क्रिप्टो करेन्सीबाट गऱ्यौँ भने तपाईँको चाहिँ महँगो पर्छ सर। तपाईँको अभियसली पनि 100 तपाईँको 30-35 पर्छ। सरले 65 दिनुभएको भन्नुभयो होइन, तपाईँको चाहिँ सर 65 पनि तपाईँको पर्छ यदि हजुरले क्रिप्टो करेन्सीबाट गर्नु भने। तपाईँको चाहिँ अलिक लङ प्रोसेस तपाईँको हामीले चाहिँ एउटा।